सो ठिकै छ, हामी सुरु गरौँ है त आजको क्लास। सो आजको क्लासमा चाहिँ हामी के हेर्नुपर्छ भन्दाखेरि चाहिँ हामी कसरी चाहिँ ज्याङ्गोमा क्रिएट अपरेसन गरिन्छ त्यो कुरा हेर्नुपर्छ है त। अब क्रिएट अपरेसन भनेको धेरैलाई यदि थाहा छैन भने चाहिँ क्रिएट अपरेसन भनेको चाहिँ लाइक कुनै पनि कुरा चाहिँ हामीले जुन भर्खर हिजो बनाएको टेबलहरू छ, ब्लग्स भन्ने टेबल हामीले जुन हिजो बनाइयो त्यो टेबलमा चाहिँ कसरी इन्ट्री गर्ने भन्ने कुरा है त। लाइक क्रिएट अपरेसन भनेको चाहिँ कुनै पनि टेबलमा चाहिँ केही डेटा चाहिँ लगेर हाल्नु है त। जस्तो हामीसँग मल्टिपल टेबल्सहरू छ, हिजोको टेबल भनेको यो टेबल छ है त। सो आज के गरौँ भन्दाखेरि कोही मान्छेले चाहिँ हाम्रो फर्म सबमिट गर्यो भने चाहिँ त्यो फर्ममा भएको डेटा चाहिँ यहाँ आएर बस्नु पऱ्यो है त। आज हामी त्यो क्रिएट अपरेसन ट्राई गरौँ, अनि यदि भएछ भने आज हामी रेजिस्ट्रेसन पनि चाहिँ हेर्नुपर्छ है त। त्यस्तो गाह्रो केही छैन ज्याङ्गोमा, एकदम इजी छ तपाईँको क्रिएट अपरेसन गर्न। जस्ट हामी फर्स्टमा चाहिँ के गरौँ त, प्रोजेक्ट हाम्रो स्टार्ट गर्नुभन्दा अगाडि हाम्रो के छ भर्चुअल इन्भाइरोमेन्ट चाहिँ एक्टिभ गर्नु पऱ्यो। त्यसको लागि सोर्स my भिएनबी स्ल्यास के छ हाम्रो बिन स्ल्यास एक्टिभेट। अब नेक्स्ट भनेको त्यो फोल्डरमा गएर चाहिँ पाइथन manage.py run server है त। सो यो कुरा छ हाम्रो। टेलविन्डको पनि तपाईँले प्यारलली रन गर्नु पऱ्यो, त्यो ध्यान दिनु पर्यो तपाईँले। तपाईँको जुन त्यो टेलविन्ड सिएसएसको छ, अब तपाईँले त्यो कोड कहाँ हाल्दै हुनुहुन्छ त्यो इम्प्लिमेन्टेसन चाहियो भने के हुनु पऱ्यो, त्यो पनि प्यारलली तपाईँको चाहिँ रन भएको हुनु पऱ्यो है त। लाइक के छ त हाम्रो रन गर्ने काम एनपिएम स्टार्ट होला सायद टेलविन्डकोमा। लाइक एउटामा टेलविन्ड रन भइरहेको हुनु पऱ्यो, एउटामा चाहिँ हाम्रो ज्याङ्गोको प्रोजेक्ट रन भइरहेको हुनु पऱ्यो है त। ठिकै छ, हामी एकचोटि प्रोजेक्ट हेरौँ अनि त्यो फर्म पनि हेरौँ है त। हाम्रो के छ लोकल होस्ट स्ल्यास ब्लग भन्ने छ। लाइक यो हाम्रो फ्रन्ट पेज भयो प्रोजेक्टको। लाइक के त हाम्रो सायद क्रिएट अर समथिङ, लाइक क्रिएट भन्नेमा चाहिँ हाम्रो क्रिएट फर्म छ है त। सो आज चाहिँ हामीले गर्नुपर्ने भनेको चाहिँ कसैले यो फर्ममा केही डेटाहरू हाल्यो भने, जस्तो लाइक कुनै डेटा यसरी हाल्यो भने चाहिँ के गर्नु पर्यो, यो डेटा लगेर चाहिँ हामीले यहाँनिर इन्सर्ट गरिदिनु पर्यो है त। लाइक त्यो काम आज हामी गरौँ। अनि त्योभन्दा अगाडि एक दुईवटा कुरा हामीले थ्योरी बुझ्नुपर्ने हुन्छ। जस्तो अस्ति पनि मैले भनेको छु हाम्रो एमभिटी आर्किटेक्चरको बारेमा। तपाईँले जुन कुरा देखिरहनु भएको छ यो भनेको के हो त, टेम्प्लेट हो है त। हामीसँग ज्याङ्गोमा चाहिँ के हुन्छ भन्दाखेरि ज्याङ्गोमा चाहिँ हामीसँग एमभिटी आर्किटेक्चर भन्ने कुरा हुन्छ है त। एमबाट भनेको मोडल, भीबाट भनेको भ्यू, टीबाट भनेको टेम्प्लेट। सो मोडल भनेको तपाईँको डेटाबेस टेबलसँग सम्बन्धित कुराहरूलाई मोडल भनिन्छ। भ्युज भनेको तपाईँको एक्चुअल जसले मेन लजिक लाइक गर्छ त्यसलाई हामीले भ्युज भनिन्छ। नेक्स्ट भनेको टी भनेको टेम्प्लेट भन्ने कुरा छ। टेम्प्लेट भनेको चाहिँ लाइक तपाईँको युआईको कुराहरू है त। जस्तो मैले यहाँनिर यो पेजमा के देखिरहेको छु, यो फर्म देखिरहेको छु भनेपछि यो मेरो के हो, टेम्प्लेट भयो है त। लाइक यो फर्म भयो, त्यो टेम्प्लेट भयो। टेम्प्लेट भनेको युआई है त। नेक्स्ट मसँग के छ भन्दाखेरि मसँग यो टेबल हिजो हामीले बनाएको छ है त, ब्लग्स भन्ने नामको टेबल, हाम्रो एउटा टेबल यहाँनिर मोडलको थ्रुबाट हामीले बनायो, यो टेबल यहाँ छ है त। सो आज गर्नुपर्ने भनेको चाहिँ हामीले के हो भन्दाखेरि कसैले चाहिँ फर्ममा केही डेटाहरू चाहिँ हाल्यो भने यो डेटा गएर चाहिँ कहाँ इन्सर्ट हुनु पऱ्यो, यो टेबलमा चाहिँ इन्सर्ट हुनु पऱ्यो है त्यो डेटाहरू। अनि त्यसको लागि बिचमा हामीलाई केही कुरा चाहिन्छ जसले चाहिँ यहाँबाट त्यो डेटा लियोस् अनि यो टेबलमा लगेर चाहिँ इन्सर्ट गर्दैछ है त। त्यो बिचको त्यो भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि भ्युज हो क्या। त्यो भ्युज भनेको चाहिँ तपाईँको बिचमा एउटा इन्टरमिडिएट बिचको एजेन्ट जस्तो काम गर्छ क्या। उसले तपाईँको टेम्प्लेटबाट अरू युआईबाट केही डेटा लिन्छ, लगेर चाहिँ त्यसलाई चाहिँ के गरिदिन्छ भन्दाखेरि कुनै टेबलमा हामीले जुन भनिन्छ त्यसमा लगेर चाहिँ इन्सर्ट गरिदिन्छ है त। सो हाम्रो यो पाटो युआईको पाटो सकिएको छ, टेबलको पाटो पनि सकिएको छ। अब नेक्स्ट आज हामीले गर्नुपर्ने भनेको चाहिँ यो डेटालाई यहाँ हाल्नु पऱ्यो भने चाहिँ भ्युजहरू बनाउनु पऱ्यो हामीले है त। त्यस्तो गाह्रो केही छैन, जस्ट यहाँनिर आएर हेरौँ है। जस्तो हाम्रो यहाँ हेरौँ, जस्तो हाम्रो जुन त्यो युआईको कुरा छ, युआई हाम्रो कहाँ छ भन्दाखेरि जुन युआई भनेको यो भयो टेम्प्लेट, त्यो क्रिएट ब्लगको फर्म। सो हामीले के गर्नुपर्छ भन्दाखेरि कसरी यो फर्मलाई चाहिँ सबमिट गर्यो भने या यो फर्म सबमिट भयो भने चाहिँ के गर्नुपर्छ भन्दाखेरि युजरले यहाँनिर जे जे डेटाहरू हाल्यो, जस्तो टाइटलमा जे डेटा हाल्यो, सब टाइटलमा जे हाल्यो, त्यो कुरा चाहिँ हामीले कहाँ दिनु पर्यो त? भ्युजलाई दिनु पर्यो क्या है। अनि दिने माध्यम भनेको चाहिँ हामीले युआरएल र एपिआई भन्छ, युआरएलको थ्रुबाट चाहिँ हामीले दिनुपर्छ है त। अब यसरी हेरौँ, जस्तो कसैले यहाँ केही टाइप हान्यो, यहाँ केही सम हान्यो, यहाँ केही हान्यो भने हामीले यो कुरा चाहिँ के गर्नु पर्यो त? ह्यान्डल गर्नु पऱ्यो। ह्यान्डल गर्ने काम भनेको कसले गर्छ? भ्युजले गर्छ है त। यो बिचको यसले गर्छ त्यो ह्यान्डल। यहाँ केही डेटा हाल्यो, फर्म सबमिट गर्दा त्यो डेटा यहाँनिर आइपुग्नु पऱ्यो, उसले त्यो कुरा ह्यान्डल गर्छ। ह्यान्डल गरेपछि लगेर यो टेबलमा चाहिँ इन्सर्सन गरिदिन्छ है त। सो अब यहाँबाट यहाँनिर जानको लागि चाहिँ हामीलाई केही युआरएल चाहिन्छ क्या, डेस्टिनेसन जस्तो है त। जस्तो तपाईँलाई चाहिँ कसैले चाहिँ लाइक कुनै ठाउँ जानु पऱ्यो भने तपाईँलाई के चाहियो भन्दाखेरि त्यो ठाउँको तपाईँलाई लोकेसन चाहियो नि त, ल्याटिट्युड लङ्गिट्युड, लाइक त्यो डेस्टिनेसनको त्यो लोकेसनहरू चाहिन्छ नि त होइन, कहाँ छ, कति पोइन्टमा छ, कति किलोमिटर कतिबाट कति छ भन्ने कुरा। त्यस्तै मेरो यहाँको डेटा यो ठाउँमा जानु पऱ्यो भने चाहिँ यो टेम्प्लेटबाट भ्यूमा जानु पऱ्यो भने चाहिँ मलाई यहाँ के चाहिन्छ क्या है, बिचमा केही बाटो अरू केही हुनु पऱ्यो क्या यहाँनिर, त्यो लगिदिने यहाँबाट यहाँनिर। अनि त्यो भनेको चाहिँ हामीले कसले लग्छ भन्दाखेरि युआरएल्स अरू एपिआइज पनि भनिन्छ, त्यसले लगिदिन्छ है त। सो यहाँको तपाईँको डेटा चाहिँ अब भ्युजमा लग्नु पऱ्यो भने चाहिँ हामीले युआरएल्स बनाउनुपर्छ, त्यसले लगिदिन्छ है त। त्यो कसरी गर्ने यहाँनिर हेरौँ है त। फर्स्टमा त हामी के गरौँ त, यसलाई जम्मै काट्यौँ है त। जस्ट हाम्रो यो युआई भयो, कसैले यहाँ केही डेटा हाल्यो भने चाहिँ त्यो हाम्रो गएर बस्नु पऱ्यो, त्यसको लागि भ्युज चाहियो है त। हामी यहाँ के गरौँ, हामीले भ्युज भन्नेमा छौँ, अलरेडी हामीले सायद बनाएको छ केही कुरा है त। हाम्रो कहाँबाट क्रिएट ब्लग.एचटिएमएल भन्ने यो फङ्सनबाट रेन्डर भइरहेको छ त्यो एचटिएमएल फाइल युआईको। जस्ट यहाँनिर आएर गर्दा भयो है त। हाम्रो उसमा चाहिँ नोड जेएसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले गेटको लागि डिफ्रेन्ट एउटा लाइक एप डट गेट गर्नुपर्छ, अब पोस्टको लागि डिफ्रेन्ट फङ्सन बनाउनुपर्छ क्या। एपको लागि डिफ्रेन्ट फङ्सन, पोस्टको लागि डिफ्रेन्ट फङ्सन हुन्छ। बट तपाईँको ज्याङ्गोमा चाहिँ जस्तो तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट फङ्सनहरू बनाइरहनु पर्दैन, तपाईँको एउटै फङ्सनले चाहिँ पोस्ट रिक्वेस्ट पनि गेट रिक्वेस्ट पनि ह्यान्डल गर्न मिल्छ है त। कसैले केही डेटा पठाउँदैछ भने त्यसलाई हामीले के भनिन्छ? पोस्ट रिक्वेस्ट भनिन्छ। कसैले केही डेटा माग्दैछ भने त्यसलाई हामीले के भनिन्छ? गेट रिक्वेस्ट भनिदिँदैछ है त। सो तपाईँको अरू पनि रिक्वेस्टहरू हुन्छ, लाइक डिलिट रिक्वेस्ट, अपडेट रिक्वेस्टहरू हुन्छ। बट हाम्रो यसमा चाहिँ के छ भन्दाखेरि कसैले फर्मबाट चाहिँ केही डेटा पठाउन खोज्दैछ या सबमिट गरेर, सो भनेपछि हामीले पोस्ट रिक्वेस्ट ह्यान्डल गर्नु पऱ्यो यो केसको लागि। अब कोही मान्छे यो राउटमा गयो भने उसले यो पेज मागिरहेछ, देख्दैछ यो पेज, यो भनेको गेट रिक्वेस्ट भयो। केही माग्दैछ भने गेट रिक्वेस्ट, पठाउँदैछ भने पोस्ट रिक्वेस्ट है त। यो केसमा उसले यो पेज, यहाँ पेज रिफ्रेस हान्ने बित्तिकै उसले यो पेज देखायो, यो भनेको गेट रिक्वेस्ट भयो। अब कसैले यहाँ सबमिट गर्यो भने यो के हो त? पोस्ट रिक्वेस्ट भयो, किन भन्दाखेरि उसले केही डेटाहरू चाहिँ पठाउँदैछ है त। अनि त्यसको लागि पनि तपाईँले लाइक डिफ्रेन्ट फङ्सन बनाउनुपर्दा यिनीहरू लाइक कन्डिसन चेक गर्दा भइहाल्छ है त। जस्तो इफ तपाईँलाई पाइथनको if else थाहा होला, लाइक कन्डिसनल स्टेटमेन्ट भनिन्छ नि। अब रिक्वेस्ट भन्ने कुरो हामीलाई आइरहेको हुन्छ भने जस्तो मैले यहाँ अब यदि रिक्वेस्टको मेथड चाहिँ के छ भन्दाखेरि एकचोटि यहाँ हेरौँ है त। यदि रिक्वेस्टको मेथड चाहिँ हाम्रो के छ भन्दाखेरि डबल इक्वल टु है त। एउटा इक्वल टु भनेको भ्यारिएबल एसाइनमेन्टमा युज हुन्छ है त। ध्यान दिएर हेर्नु, लाइक जस्तो मैले name is equal to Manish भनेको एउटा इक्वल टु भनेको जहिले पनि कुनै भ्यारिएबललाई केही भ्यालु एसाइन गर्दा युज हुन्छ है त। र तपाईँले कहिले पनि केही कन्डिसन चेक गर्दै हुन्छ भने चाहिँ तपाईँको एउटा इक्वलले गर्न मिलेन या दुईवटा इक्वल टु हुनु पऱ्यो है त पाइथनमा चाहिँ। यदि हाम्रो रिक्वेस्टको मेथड चाहिँ पोस्ट छ भने यो भनेको के हो भन्दाखेरि नेपाली भाषामा चाहिँ अब कसैले केही डेटा पठाउन खोज्दैछ भने चाहिँ के गर्ने त, त्यो लजिक हामी यहाँ लेख्छौँ, त्यो गर्ने लजिकहरू। नभए एल्स भनेको के हो त? एल्स भनेको यदि कसैले केही डेटा पठाएको छैन भने चाहिँ के गर्ने भन्ने कुरा चाहिँ यता हो क्या, यसरी। सो यो कुरा बुझ्नु है त।
लाइक रिक्वेस्ट मेथड पोस्ट भनेको यदि कसैले केही डेटा पठाउन खोज्दैछ भने फर्मबाट चाहिँ के हुन्छ, यहाँभित्रको कोड एक्जिक्युट हुन्छ है त। त्यो हामी एकछिनमा लेख्छौँ। अब एल्स भनेको चाहिँ कसैले पोस्ट रिक्वेस्ट गर्न खोजिरहेको छैन, केही पठाइरहेको छैन, उसले हेर्न मात्र खोजिरहेको छ, गेट रिक्वेस्ट गरिरहेको छ भने चाहिँ के गर्ने त, यो पेजलाई देखाइदिने है त। यसरी उसले जस्ट हेर्न खोज्दैछ युआई भने यो गराइदिने होइन, उसले पठाउन खोज्दैछ, पोस्ट गर्न खोज्दैछ भने चाहिँ यहाँभित्रको लजिक गर्ने। लजिकमा के हुन्छ त, डेटाहरू आइरहेको हुन्छ, त्यसलाई लगेर चाहिँ हामीले त्यो डेटाबेसको त्यो टेबलमा लगेर चाहिँ इन्सर्सन मात्र गर्नु पऱ्यो है त। अब एउटा कुरा एकदम ध्यान दिएर हेर्नु, तपाईँको यस्तो पनि गर्नु मिल्छ, जस्तो if else छ भने यो गर्नु पायो, तपाईँले त्यो एल्स लेख्न मन छैन भने चाहिँ के पनि गर्न पायो भन्दाखेरि तपाईँले चाहिँ रिटर्न पनि हान्न पायो यसरी है, यो पनि गर्न पायो। अब तपाईँले यो गर्दा पनि हुन्छ, बट तपाईँले एल्स लेख्न मन छैन भने चाहिँ यो पनि चाहिँ गरेको कहीँ देख्नुभयो भने यो पनि मिल्छ है त। यसको लागि चाहिँ यहाँभित्रबाट रिटर्न भएको हुनु पऱ्यो, एकछिनमा हेर्छौँ हामी त्यो। अहिलेको लागि के गरौँ भन्दाखेरि यस्तो यही गरिदिउँ है त। यसलाई चाहिँ यदि डेटा पठाउन खोज्दैछ भने डेटा लिने, डेटाबेस त्यो टेबलमा हालिदिने, नभए भनेको डेटा पठाउन खोजेको छैन भन्दाखेरि के डेटा हेर्दैछ, गेट रिक्वेस्ट गरिरहेछ भने चाहिँ डेटा देखाइदिने, त्यो फाइललाई देखाइदिने है त। अब उसले पठाएको डेटाहरू हाम्रो यहाँ आइरहेको हुन्छ इफ कन्डिसनभित्र, त्यसलाई लिनु पऱ्यो भने जस्ट एकदम इजी छ, त्यत्रो केही गर्नु पर्दैन। जस्ट यहाँ गएर के गरौँ भन्दाखेरि तपाईँको डेटाहरू जहिले पनि रिक्वेस्ट पोस्टमा आइरहेको हुन्छ है त। जस्तो रिक्वेस्ट भन्ने हाम्रो माथि चाहिँ डट पोस्ट मेथडको आइरहेको हुन्छ। के गरौँ भन्दाखेरि यहाँनिरबाट मैले लाइक गेट टाइटल गरेँ, त्यसलाई मैले टाइटल भन्ने भ्यारिएबलमा राखेँ है त। सो यो कोड भनेको के भन्दाखेरि जस्तो कोही मान्छेले यहाँ फर्ममा जस्तो टाइटलमा चाहिँ के गर्यो, हाहा भनेर हाल्यो है त, यसरी होइन, हाहा भनेर हाल्यो। तपाईँलाई हाहा भन्ने कुरा चाहिँ जस्तो उसले कहाँ हाल्यो भन्दाखेरि यहाँ हाल्यो क्या, यो फर्ममा यहाँनिर हाल्यो। तपाईँको हाहा भन्ने कुरा चाहिँ यहाँनिर भ्युजमा आउँदाखेरि कसरी आएको हुन्छ भन्दाखेरि रिक्वेस्ट र पोस्टमा तपाईँको डिक्सनरी आइरहेको हुन्छ। डिक्सनरी भनेको हाम्रो नोड जेएसको भाषामा चाहिँ अब्जेक्ट होइन, जुन हाम्रो नोड जेएसको भाषा छ, जाभा स्क्रिप्टमा चाहिँ हामी के भनिन्छ, अब्जेक्ट भनिन्छ नि त। यस्तो कुरा जस्तो यस्तो आउँछ नि तपाईँको, जस्तो डिक्सनरी भनेको यो है त। जस्तो टाइटल भन्नेमा चाहिँ यसरी के छ, हा भन्ने आयो है त। त्यस्तै गरी मैले उतापट्टि फर्ममा चाहिँ सब टाइटल भन्नेमा केही हालेँ भने के हुन्छ, यसरी ही हाल्यो भने ही भन्नेमा यसरी आएर हुन्छ क्या। यसो डिक्सनरी भनेको यो हो क्या। जाभा स्क्रिप्टमा चाहिँ हाम्रो यसलाई अब्जेक्ट भनिन्छ, एक्चुअली जेसन भन्छ भन्न त, बट जाभा स्क्रिप्टमा चाहिँ यस्तो हुन्छ है त, टाइटलमा चाहिँ यस्तो हुँदैन। बट यहाँ चाहिँ के हुन्छ, पाइथनमा चाहिँ तपाईँको कीमा पनि यस्तो स्ट्रिङमा हुन्छ है त। सो यो कोडले के गर्यो भन्दाखेरि तपाईँको रिक्वेस्टेड पोस्ट भनेको यो भयो। यसरी युजरले के के डेटाहरू हाल्यो यो फर्ममा, त्यो डेटाहरू यसरी डिक्सनेरीको फर्ममा चाहिँ आइरहेको हुन्छ यहाँनिर यो भ्यूमा है त। हामीले के गर्नु पऱ्यो, यहाँबाट इच कुरा चाहिँ लिनु पऱ्यो यसरी। जस्तो मलाई हा भन्ने चाहियो भने डिक्सनेरीबाट हामीसँग डिक्सनेरीमा एउटा गेट भन्ने मेथड छ, लाउने गेट लाउने कुन चाहियो त्यो के को नाम लेख्ने है त। जस्तो मलाई ही भन्ने चाहियो भने के गर्नु पर्छ, यहाँनिर आएर यो तपाईँको रिक्वेस्टेड पोस्टमा चाहिँ चाहिएको हुन्छ। यो रिक्वेस्टेड पोस्ट भन्ने भयो भने मलाई त्यहाँबाट ही चाहियो भने के गर्नु पर्छ, लाइक रिक्वेस्ट डट पोस्ट डट के छ, गेट मेथड छ हामीसँग लिनुलाई। के को नाम के छ त, लाइक स्ट्रिङमा हुनुपर्छ भनेको चाहिँ के को नाम हाम्रो के छ, single inverted comma double inverted कमाले त्यस्तो म्याटर गर्दैन है त। सिङ्गल हान्दा नि भयो, डबल हान्दा नि भयो त्यो इन्भर्टेड कमा। के छ, सब टाइटल भन्ने छ भनेको चाहिँ सब टाइटल यसरी गर्नु पऱ्यो है त। यसलाई अनि कुनै भ्यारिएबलमा हामी होल्ड गरौँ। यहाँनिर हाम्रो ही भन्ने आएर बस्छ, त्यो ही भन्नेलाई कुनै भ्यारिएबल जस्तो सब टाइटल भन्नेमा चाहिँ होल्ड गरौँ यसरी। अब यहाँ तपाईँको मनमा के क्वेसन आउनु पर्थ्यो भन्दाखेरि चाहिँ जस्तो यो नाम जुन हाम्रो के छ डिक्सनरीको टाइटल सब टाइटल, यो कहाँबाट आयो त यो नाम होइन, अरू जहिले पनि यही नाम हुन्छ कि भन्ने पनि क्वेसन आउनुपर्छ क्या। सो तपाईँको यहाँ जे नाममा आइरहेछ नि यो टाइटल सब टाइटल भन्ने, यो नाम चाहिँ कहाँबाट आएको भन्दाखेरि एकदम ध्यान दिएर हेर्नु, धेरैले मिस्टेक गर्ने भनेको यहाँ छ। सो यो नाम तपाईँको कहाँबाट आएको भन्दाखेरि यो नाम भनेको चाहिँ तपाईँको यो इनपुट फिल्डमा त्यो टेम्प्लेट युआईको इनपुट फिल्डमा त्यो नेमको भ्यालु के छ, नेम एट्रिब्युटको, लाइक नेम भन्नेमा टाइटल भन्ने छ, नेम भन्नेमा सबटाइटल भन्ने छ, नेम भन्नेमा इमेज भन्ने छ, नेम भन्नेमा डिस्क्रिप्सन भन्ने छ नि त। तपाईँको त्यही नाममा चाहिँ एज ए कीमा आएर आउँछ क्या यतापट्टि है। जस्तो मैले यहाँनिर गर्छु टाइटलमा चाहिँ नेममा चाहिँ के गरेँ भन्दाखेरि हुहु भनेर हालेँ भने यहाँनिर केमा आएको हुन्छ भन्दाखेरि टाइटलमा आउँदैन है त। अब केमा आउँछ, हु भन्नेमा आउँछ। अनि तपाईँले के गर्नु पऱ्यो, यहाँ गेट गर्दा हु गर्नु पऱ्यो क्या यसरी। सो धेरैले मिस्टेक गर्ने भनेको यहाँ छ है त। तपाईँको एकदम ध्यान दिएर हेर्नु, तपाईँको नेम जे छ यहाँनिर तपाईँले त्यही नाम चाहिँ यहाँ गर्नु पऱ्यो गेटमा है। उताबाट टाइटलमा आइरहेको छ भने यहाँ के गर्नु पऱ्यो त, टाइटलै गर्नु पऱ्यो। यता चाहिँ हुमा गएको छ, हो भन्ने नाममा गइरहेको छ डेटा टेम्प्लेटबाट युआईबाट। अब यहाँ चाहिँ टाइटल भन्नेमा लिइरहेको छ भने त मिल्दैन है त। तपाईँले यहाँ के गर्नु पऱ्यो, टाइटलै गर्नु पऱ्यो। लाइक यो डेटा हाम्रो टाइटल अब सबटाइटलको लागि के छ, सबटाइटल भन्ने छ। त्यस्तै गरी अब हाम्रो नेक्स्ट के छ त, डिस्क्रिप्सन छ अनि इमेज छ है त। जस्ट त्यही सेम कुरा हो तपाईँको। यहाँनिर गएर के गर्ने त, रिक्वेस्टेड पोस्ट डट त्यसमा डिक्सनरी आएको हुन्छ डट गेट, उताबाट आएको नाम के छ त, त्यसलाई मैले डिस्क्रिप्सन भनेर भ्यारिएबलमा होल्ड गरेँ कि तपाईँले भ्यारिएबलको नाम चाहिँ जे पनि राख्दा भयो त, यो यही नाम राख्नुपर्छ भन्ने छ नि, जस्तो भ्यारिएबल हो कि त्यो डेटा होल्ड गर्ने। र तपाईँले जुन यो गेट गर्दाखेरि चाहिँ नाम लेख्नुहुन्छ यो चाहिँ त्यही नामको हुनु पऱ्यो है त। लाइक यहाँ डिस्क्रिप्सन भन्नेमा नेमको एट्रिब्युटमा त्यो भ्यालु डिस्क्रिप्सन भन्ने छ भने तपाईँको यहाँ के हुनु पऱ्यो, डिस्क्रिप्सनै हुनु पऱ्यो है त। अब त्यसै गरी हाम्रो नेक्स्ट के छ, इमेज भन्ने कुरा छ। यस्तो गरौँ, इमेजको लागि चाहिँ अलिकति लाइक एक दुईवटा कुरा हामीले ध्यान दिनुपर्ने हुन्छ। अहिले इमेजलाई हामी छोडिराखौँ, इमेज हामी आज भएछ भने एकछिनमा हेर्नुपर्छ। अहिले जस्ट हामी टेक्सुअल कन्टेन्ट हेरौँ है त। सुरुमा टेक्सुअल कन्टेन्ट कसरी हाल्ने त्यो हेरौँ, इमेजको लागि एकछिनमा हेर्नुपर्छ। सो के भयो हाम्रो यो आएर बस्यो यहाँनिर, टाइटल आएर बस्यो, सबटाइटल डिस्क्रिप्सन आएर यहाँ बस्यो कि त। यो भ्यारिएबलमा सबैलाई के गर्नु पऱ्यो भन्दाखेरि हामीले यहाँबाट भ्युजको काम भनेको मैले के भनेको छ, उसले टेम्प्लेटबाट डेटाहरू लिने, डेटाहरू लिइसक्यौँ हामीले यहाँ, त्यसलाई लगेर चाहिँ अब हामीले जुन टेबलमा भन्यो त्यो टेबलमा लगेर उसले राख्न सक्छ क्या। अब त्यो डेटा मेरो कहाँ लगेर राख्नु पऱ्यो भन्दाखेरि यो टेबलमा राख्नु पऱ्यो क्या। ब्लग्स भन्ने ब्लग भन्ने एपको ब्लग्स भन्ने टेबलमा चाहिँ टाइटल भन्नेमा अहिले हामीले यहाँ जे होल्ड गरेको छ यो यसमा त्यो राखिदिनु पऱ्यो। सबटाइटल भन्नेमा यहाँ जे छ आएर बसेको त्यो राख्नु पऱ्यो, डिस्क्रिप्सनमा त्यो राख्नु पऱ्यो है त। सो त्यसको लागि एकदम इजी छ। सो जस्ट के गर्ने भन्दाखेरि हाम्रो टेबलको नाम के छ त त्यसलाई यहाँनिर त्यो सरी तपाईँको एउटा कुरा तपाईँले के बुझ्नु भन्दा नि है, एकदम इम्पोर्टेन्ट कुरा, तपाईँको मोडल युज गरेर चाहिँ हामी टेबल बनाइन्छ है त। जस्तो यहाँ यो टेबल बन्यो नि, यो टेबल भनेको मोडलको थ्रुबाट बन्यो है त। जस्तो मलाई यो टेबलसँग चाहिँ यहाँ कम्युनिकेट गर्नुपर्ने छ भने चाहिँ मैले के को थ्रुबाट गर्नु पऱ्यो भन्दाखेरि मोडलको थ्रुबाट गर्नु पऱ्यो क्या। जस्तो हामीले मोडल बनाएको छ क्लास भन्ने, एउटा ब्लक्स भन्ने नामको क्लास छ नि यो मोडल सेट पाइभामा, यो मोडलको थ्रुबाट चाहिँ मैले कम्युनिकेट गर्नु पऱ्यो क्या यो टेबलसँग है त। मलाई यो टेबलमा केही डेटा हाल्न मन छ, निकाल्न मन छ, हटाउन मन छ, जे पनि गर्न मन छ भने चाहिँ मेरो नाम यो नामबाट होइन क्या है। मैले के गर्नु पऱ्यो, यो इम्पोर्ट गरेर यो नाममा चाहिँ केही अपरेसन गर्नु पऱ्यो, यो कसको थ्रुबाट चाहिँ मैले कम्युनिकेसन गर्ने हो क्या यो नामको थ्रुबाट। जस्तो तपाईँलाई यो टेबलमा लगेर चाहिँ टाइटलमा केही हाल्न मन छ, सबटाइटलमा केही हाल्न मन छ भने चाहिँ यसलाई इम्पोर्ट गर्नु क्या यसलाई है। जस्ट के गर्नु पऱ्यो, यहाँनिर गएर मलाई यसमा हाल्न मन छ यो टेबलमा, मोडलको नाम के छ, क्लब ब्लक्स भन्ने छ, यहाँ गएर इम्पोर्ट गरौँ है त। अब फ्रम हाम्रो के हो त, फोल्डरको नाम। अब यहाँ एउटा कुरा छ है त, जस्तो फ्रम म कहाँ छु भन्दाखेरि म भनेको भ्युज भन्ने फोल्डरभित्र छ है त मेरो फाइल, एकदम ध्यान दिएर हेर्नु है त। भ्युज भन्ने भित्र फाइल छ मैले काम गरेको। मेरो मोडल्स भन्ने फाइल चाहिँ कहाँ छ भन्दाखेरि भ्युज बाहिर छ क्या, यहाँ छ है त। मोडल्स भन्ने भ्युज बाहिर छ, मैले काम गरेको अहिले भनेको कहाँ छ, भ्युज भन्ने फोल्डरभित्र काम गरिरहेको छु है त। मैले यो इम्पोर्ट गर्न मन लाग्यो भने मोडल्स डट फाइल भन्ने फाइल मैले के गर्नु पऱ्यो त, यहाँबाट एक स्टेप बाहिर निस्किनु पऱ्यो क्या, यो लोकेसनबाट जम्प गर्नु पऱ्यो बाहिर क्या है। एक स्टेप मैले बाहिर निस्केर चाहिँ अनि चाहिँ म इम्पोर्ट गर्नु पऱ्यो। सो तपाईँले जस्तो यहाँनिर डट भन्नुको मिनिङ के हो त, तपाईँले सजेसन हेर्नुभयो भने म जहाँ छु त्यहीँनिर है त। जस्तो यो फाइल जहाँ छ यसले त्यहीँनिरको तपाईँलाई केही चाहियो भने तपाईँले डट हान्ने एउटा है त। अरू ल्याङ्ग्वेजमा हामी यस्तो गर्नु पनि डट स्ल्यास भनेर हानिन्छ नि, तपाईँले करेन्ट डिरेक्टरीमा तपाईँ जहाँ हुनुहुन्छ त्यही के के चाहियो भने डट स्ल्यास हानिन्छ नि त। तपाईँको यहाँ चाहिँ के छ भन्दाखेरि ज्याङ्गोमा चाहिँ इम्पोर्ट गर्दा तपाईँलाई जहाँ हुनुहुन्छ त्यही के के इम्पोर्ट गर्नु पऱ्यो भने चाहिँ डट हान्ने है त। बट हाम्रो यहाँ मोडल छैन, हामीले के गर्नु पऱ्यो, एक स्टेप बाहिर निस्किनु पऱ्यो यो फोल्डरभन्दा, दुईवटा डट हान्ने क्या यसरी है त। दुईवटा डट भनेको चाहिँ एक स्टेप बाहिर निस्क्यो त्यहाँबाट, एउटा डट भनेको जहाँ छ त्यहीँनिर भयो। हाम्रो यहाँ सजेसन आयो आएन नि त होइन, के गर्नु पऱ्यो, एक स्टेप बाहिर निस्किनु पऱ्यो। अब एक स्टेपमा बाहिर जम्प गरेँ है त। अब मेरो के छ नाम मोडल्स भन्नेमा चाहिँ छ, त्यहाँबाट इम्पोर्ट के हो त ब्लग्स भन्ने इम्पोर्ट गरेँ यसरी है, यो फाइलबाट यो इम्पोर्ट गरेँ है त। नेक्स्ट भनेको मसँग के के हाल्ने डेटा त्यो यहाँ आएर बसेको छ। मसँग टेबल पनि छ ब्लग्स भन्ने, सरी टेबल भन्दा पनि यसलाई इन्डाइरेक्टली हामी के भनौँ मोडल भनौँ है त। सो यसको थ्रुबाट चाहिँ हाम्रो टेबलसँग कम्युनिकेसन गर्ने मोडलको थ्रुबाट। यहाँ आएर के गर्नु पऱ्यो, हामीसँग त्यो मोडल छ जस्ट ब्लग भनेर के छ हाम्रो ब्लग्स भन्ने छ, कल गर्ने यसरी। अब तपाईँलाई केही हाल्न मन छ भने एकदम इजी छ है त। जस्तो एकदम ध्यान दिएर हेर्नु, तपाईँको यहाँ अब के भ्यालु जस्तो है त, लाइक मेरो ब्लग्स भन्ने उसले यो मोडल इन्डाइरेक्टली टेबल पक्र्यो है त, यो टेबल जो पक्र्यो त्यो भनेको। मलाई के गर्न मन छ भन्दाखेरि मलाई टाइटल भन्नेमा चाहिँ यहाँ जे आएर बसेको छ त्यो स्टोर गर्न मन छ है त। त्यो फर्स्ट लेफ्ट ह्यान्ड साइडमा भनेको कोलमको नाम है त। कोलमको नाम के छ टाइटल भन्ने छ। तपाईँले यहाँ हेर्दा पनि भयो, नभए यहाँ हेर्दा पनि भयो त, टाइटल भन्ने कोलमको नाम छ। सो के गर्ने, टाइटल भन्ने कोलममा चाहिँ के भ्यालु राख्ने त, भ्यालु भनेको मेरो जुन यो यहाँ आएर बसेको छ युजरले पठाएको जे डेटा त्यो राख्थेँ भने त यसरी सक्यो। अनि त्यस्तै गरी हाम्रो अब नेक्स्ट के छ त सब टाइटल भन्ने छ। सब टाइटल भन्ने कोलम लेफ्ट साइडको भनेको कोलमको नाम है त, is equal टूबाट लेफ्ट भनेको है, is equal टूबाट राइट भनेको चाहिँ त्यहाँ के भ्यालु लगेर राख्ने भन्ने कुरा हो त। लेफ्ट साइडमा भनेको तपाईँको कोलमको नाम, राइटमा भनेको त्यो कोलममा चाहिँ के भ्यालु लगेर राख्ने भन्ने कुरा है त। र सब टाइटल भन्ने कोलममा चाहिँ के स्टोर गरिदियो भन्दाखेरि मैले हा यसरी स्टोर गर्ने के हुन्छ, यहाँनिर गएर चाहिँ हा स्टोर हुन्छ क्या सब टाइटलमा। बट मेरो हा नभएर के गर्नु पर्यो त, माथि जे आएर बसेको छ त्यो भ्यालुमा त्यो गर्नु पऱ्यो, डिस्क्रिप्सनमा चाहिँ माथि जे आएर बसेको त्यो गर्नु पऱ्यो। अनि धेरैले मिस्टेक गर्ने भनेको यहाँ पनि छ है त। जस्तो तपाईँको यो कोलमको नाम तपाईँको एकदम तपाईँले ध्यान दिएर हेर्नु पऱ्यो, तपाईँको यहाँ हेर्दा नि भयो, अब यहाँ हेर्दा नि भयो त, सेम कुरा हो। तपाईँको जे नाम छ त्यही नाम चाहिँ लेख्नु पऱ्यो है त। जस्तो मैले यहाँनिर चाहिँ गएर लाइक यसरी सब टाइटल हाल्यो भने हुँदैन क्या, सब टाइटल भन्ने कोलममा चाहिँ यो लगेर राख्थेँ भने बट मेरो यो नामको कोलम कहीँ छँदै छैन है त। तपाईँले यहाँ हेर्नुभयो भने त्यो नामको कोलम छैन है त, के छ जम्मै स्मलमा छ है त यो। तपाईँले यसमा एकदम ध्यान दिनुपर्छ है त। तपाईँको कोलमको नाम जे छ त्यही हाल्नु पऱ्यो है त, यहाँ म्याटर गर्छ स्मल क्यापिटलले। सो यति भयो, यसले के रिटर्न गर्छ मलाई एउटा अब्जेक्ट, त्यो अब्जेक्टलाई म के गर्छु, सरी हाम्रो यसमा के भन्छ डिक्सनरी रिटर्न गर्छ है त। त्यो डिक्सनरीलाई म के गर्छु भन्दाखेरि कुनै भ्यारिएबलमा चाहिँ होल्ड गर्छु। अनि भ्यारिएबलको नाम ब्लगै दिनुपर्छ भन्ने छैन, तपाईँले जे दिँदा पनि भयो है त, यहाँनिर जे राख्दा पनि भयो है त। बट अलिकति त्यो descriptive name like meaningful name भनेको चाहिँ ब्लगै हुन्छ, ब्लगै राखेँ है त मैले। सो यति गरेपछि के भयो भन्दाखेरि हाम्रो उसले जुन मलाई डिक्सनरी रिटर्न गर्छ त्यो यहाँ आएर बस्छ। यति गर्ने बित्तिकै तपाईँको यहाँ गएर बस्ने होइन है त, यो भनेको टेम्पोररीली होल्ड भइरहेछ है त। तपाईँलाई पर्मानेन्टली नै स्टोर गर्नु पऱ्यो भने चाहिँ तपाईँले के गर्नु पऱ्यो, ब्लग डट सेभ भन्ने मेथड हुन्छ, सेभ भन्ने ट्रिगर गर्ने है त यसरी। यो भनेको कस्तो भन्दाखेरि तपाईँको चाहिँ रकेट सकेट जम्मै रेडी पारो, रकेटमा के के सामानहरू राख्नुपर्ने यसरी बुझ्नु। एउटा तपाईँको के छ, तपाईँले एउटा कुनै रुममा चाहिँ के के सामान राख्नुपर्ने जम्मै सामान राख्नुभयो। लास्टमा यो चाहिँ भनेको के हो त, लक गरे जस्तो हो क्या त्यो रुमलाई त। तपाईँले गर्नै पऱ्यो क्या, लक गर्नै पऱ्यो। यदि लक गर्नु भएन भने के हुन्छ, रुममा भएको त्यो जम्मै सामानहरू हराउन सक्छ, यहाँ गएर बस्दैन क्या है। तपाईँलाई पर्मानेन्टली यहाँ गएर राख्नु पऱ्यो भने के गर्नु पऱ्यो, सेभ भन्ने मेथड छ, सेभ गर्नु पऱ्यो।
अनि यहाँ पनि धेरैले मिस्टेक गर्ने भनेको चाहिँ तपाईँको यो डट सेभ होइन क्या है, तपाईँको यहाँ भ्यारिएबलको नाम जे छ नि त्यो होल्ड गरेको त्यो नाम डट चाहिँ सेभ हो क्या। ब्लग भन्नेमा होल्ड गर्नुभएको छ भने के गर्नु पऱ्यो, ब्लग डट सेभ गर्नु पऱ्यो। सो लाइक यति गर्नु पऱ्यो। अब एकचोटि हामी ट्राई गरौँ है त। यदि रिक्वेस्टेड मेथड पोस्ट छ भने चाहिँ डेटाहरू लिएको छ त्यहाँबाट आएको, त्यसलाई के गरेको छ यो टेबलको यो कोलममा लगेर चाहिँ राखिदिएको छ, लास्टमा सेभ गरेको छ है त। अब यहाँ एउटा कुरा आउँछ है त, जस्तो मेरो भ्यू रेडी भयो पोस्ट मेथडको लागि, अब मेरो टेम्प्लेट यहाँ छ, बट प्रब्लम के छ भन्दाखेरि मेरो टेम्प्लेटलाई चाहिँ यो बारे थाहा छैन है त। यो आफ्नै दुनियाँमा छ, यो आफ्नै दुनियाँमा छ है त। यो भ्यू मैले के गर्नु पऱ्यो, उसलाई चाहिँ भन्नु पऱ्यो क्या, कुनै युजरले यहाँ जे जे डेटा हाल्छ त्यसलाई लगेर चाहिँ यो भ्यूलाई ट्रिगर गर भनेर यहाँ लगिदियो भनेर भन्नु पऱ्यो यहाँ। मैले यहाँ कहीँ त्यो भनेको छैन है त। जस्तो मैले यहाँनिर गएर फर्म सबमिट गरेँ भने उसलाई थाहा छैन यो डेटा कहाँ लाने भनेर, त्यो डेस्टिनेसन उसँग छैन क्या, त्यो लोकेसन कहाँ चाहिँ लगिदिने भनेर है। तपाईँलाई जस्तो कसैले सामान दियो, तपाईँलाई सामान चाहिँ कहाँ लाने भनेर थाहा छैन भने के हुन्छ, त्यो अलमल पऱ्यो नि त होइन, त्यो कहाँ लगिदिनु तपाईँलाई डेस्टिनेसन हुनु पऱ्यो नि त। बट यहाँ भनेको तपाईँको योसँग डेस्टिनेसन छैन है त। हाम्रो उसले कहाँ लगिदिनु पऱ्यो भन्दाखेरि हाम्रो उसले यहाँ लगिदिनु पऱ्यो क्या, यसमा यो क्रिएट ब्लग भन्नेमा चाहिँ एज अ पोस्ट मेथडमा चाहिँ लगिदिनु पऱ्यो है त। अब त्यसको लागि के गरिन्छ होला कसैलाई थाहा छ? हामीले यहाँ केही लेख्नुपर्छ क्या है, कसैलाई थाहा छ त्यो बारे? नोट जेस गर्नुभएको छ भने त्यस्तो गाह्रो छैन है त। जस्तो यहाँ के गर्नु पऱ्यो भन्दाखेरि हामीले त्यो युआरएल बनाउनु पऱ्यो, युआरएलमा चाहिँ लगिदिनु पऱ्यो क्या। जस्तो अब के गर्नु, युआरएल दिने है त। अब युआरएल कुन दिने भन्ने कुरा आउँछ, हाम्रो कुन युआरएल दिनु पऱ्यो त है। तपाईँको यहाँ जेबाट देखिरहेको छ नि यो, जस्तो यो फर्म तपाईँको कुनबाट देखेको छ, स्ल्यास ब्लग स्ल्यास क्रिएट भन्नेबाट देखिएको छ, यही दिने हो क्या। तपाईँले यो कुरा चाहिँ यहाँ गएर नि हेर्दा चाहिँ भयो। जस्तो तपाईँको क्रिएट ब्लग भन्ने जुन अहिलेको भ्यूको फङ्सन छ त्यो कतिखेर कल भएको छ भन्दाखेरि कोही मान्छे क्रिएट स्ल्यासमा आयो भने कल भएको छ, जुन भनेको अगाडि हाम्रो स्ल्यास ब्लग पनि जोडेको हुन्छ। स्ल्यास ब्लग स्ल्यास क्रिएटमा आयो भने चाहिँ यो पेज देखिरहेको छ नि त यहाँ माथि। हामीले के गर्नु पऱ्यो भन्दाखेरि अब यो फर्मलाई चाहिँ भन्नु पऱ्यो क्या, कसैले यहाँ केही डेटा हाल्यो भने चाहिँ यो data as a post method चाहिँ यसमा लगिदियो भनेर भन्नु पऱ्यो। त्यति भन्नु भने चाहिँ के हुन्छ, उसको त्यो डेस्टिनेसन फिक्स भयो, अब कहाँ लगिदिने भन्ने उसलाई पत्ता लाग्यो, उसले के गर्छ एज अ पोस्ट मेथड त्यो लिङ्क भनेको कुन हो त, यो हो क्रिएट ब्लग भन्नेमा जान्छ। क्रिएट ब्लग भनेको चाहिँ यो हो है त। अनि त्यहाँ कुनै पनि data as a post method आइरहेको छ भने उसले के गरेको छ, डेटा बेसको कुनै टेबलमा चाहिँ इन्सर्ट गरिरहेको छ है त। जस्ट हामीले के गरिदिनु पऱ्यो भन्दाखेरि जति पनि लिङ्क गर्नुपर्छ। अनि हामीले फर्म ट्याग, हाम्रोमा फर्म ट्याग चाहिँ हुनु पऱ्यो है त। के गरौँ भन्दाखेरि हाम्रो यो जति पनि छ यसलाई चाहिँ म के गर्छु भन्दाखेरि फर्म ट्यागमा चाहिँ ऱ्याप गर्छु है त। कसरी गरौँ भन्दा नि यो अनि हाम्रो एङ्कर ट्याग छ है त, यो बटनको ध्यान दिएर हेर्नु, एङ्कर ट्याग हुनु भएन है त। हाम्रो बटनमा के हुनु पऱ्यो, बटन ट्याग हुनु पऱ्यो है त। तपाईँको फर्म सबमिट गर्दाखेरि यो के हुनु पऱ्यो, बटन हुनु पऱ्यो है, एङ्कर ट्याग भन्दा पनि। के चेन्जेस आयो एकचोटि हेरौँ। लाइक उसले पोस्ट गऱ्यो, एकचोटि यहाँ हेरौँ है त। The blog view dot main view create blog did not web HTTP response non instead भन्दैछ। लाइक त्यो भन्ने के भइदियो भन्दाखेरि यहाँनिर यसो हाम्रो एल्स कन्डिसन यो ट्रिगर भइरहेको छैन है त। यसलाई एकचोटि के गरौँ भन्दाखेरि यो तरिकाले गरौँ है त। सो जस्ट हामीले अघि मैले तपाईँलाई भनेको थिएँ, तपाईँले if else पनि गर्न मिल्छ यसरी, तपाईँलाई if else पनि यसरी गर्न मिल्यो। नभए तपाईँलाई चाहिँ if else गर्न मन छैन भने त्योभन्दा बेटर अहिले हामीले गर्ने भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँ एल्स लेख्न मन छैन, इफ छ बट एल्स लेख्न मन छैन भने के गर्नु पऱ्यो, यहाँ गएर रिटर्न हानिदिँदा भयो क्या। बट तपाईँको इन्डेन्टेसन एकदम म्याटर गर्छ, यसलाई पाइथनमा मैले भन्नु पनि पर्दैन होला, पाइथन बेसिक जम्मैलाई आउँछ होला है त। तपाईँको यो इन्डेन्टेसन चाहिँ म्याटर गर्छ है त। जस्तो रिटर्न भन्ने कुरा चाहिँ यसको सिधा हुनु पऱ्यो क्या इफको है, यहाँनिर त्यो सिधा एउटै लाइनमा हुनु पऱ्यो। अब यहाँ रिटर्न हानेपछि तपाईँले यहाँ माथि कतिपट्टि इफ कन्डिसनभित्र चाहिँ रिटर्न हान्नु पऱ्यो क्या है, यहाँबाट रिटर्न हानेको हुनु पऱ्यो, नभए तपाईँले यस्तो गर्न पाइँदैन है त। यदि यहाँ रिटर्न हानेको छैन भने यो गर्न मिलेन। तपाईँले इफ कन्डिसनमा रिटर्न छ भने चाहिँ तपाईँले एल्स हालिरहनु पर्दैन, तपाईँले यस्तो गर्न मिल्यो। यदि इफ कन्डिसनमा रिटर्न छैन भने चाहिँ तपाईँले यस्तो गर्नु मिल्दैन है त। यो हाम्रो फर्म भयो। एकचोटि के गरौँ यहाँ हेरौँ है त टेम्प्लेट। ठिक छ, यो के गरौँ, हाम्रो फर्मको कोड यहाँ छ, यसलाई म फर्म ट्यागमा ऱ्याप गर्छु। त हामीसँग फर्म ट्याग छैन, हामीलाई फर्म ट्याग चाहिन्छ है त फर्म सबमिसन गर्दा। मैले के गरेँ भन्दाखेरि फर्म ट्याग गरेँ। अब तपाईँको अर्को वे भनेको तपाईँले फर्म सबमिसन चाहिँ ज्याङ्गोको फर्म्स भन्ने कुरा युज गरेर पनि गर्न सकिन्छ। बट त्यो कुरा गर्दाखेरि फेरि कन्सेप्ट बुझ्दैन है त, बिहाइन्ड सिन के भएको छ भन्ने कुरा। त्यही भएर हामी चाहिँ म्यानुअली गरौँ है त। सो तपाईँले फर्ममा चाहिँ ऱ्याप गर्नु पर्यो तपाईँको जम्मै इनपुट। अब फर्ममा ऱ्याप भयो, फर्म भन्नेसँग तपाईँको दुईवटा एट्रिब्युट तपाईँले दिनुपर्छ फर्म ट्यागलाई। अब एउटा भनेको चाहिँ एक्सन भन्ने कुरा है त। एक्सन भनेको चाहिँ डेस्टिनेसन है त। कसैले यो फर्ममा केही डेटा हाल्यो भने चाहिँ त्यो डेटालाई हाम्रो कहाँ लग्ने त भन्ने कुरा है त। कहाँ लग्ने भन्दाखेरि हाम्रो /blog/create यही राउटमा लाने है त। यहाँबाट /blog/create हान्ने। अब यति मात्रै हान्यो भने चाहिँ गेट रिक्वेस्ट भयो है त, काम गर्दैन। हामीले डेटा पठाउँदैछौँ भनेपछि हामीले के गर्नु पऱ्यो, पोस्ट गर्नु पऱ्यो है। त्यही पोस्ट नै हामीले यता पनि ह्यान्डल गरिरहेछ है त। सो पोस्ट गर्नु तपाईँसँग नेक्स्ट एट्रिब्युट छ जुन भनेको मेथड भन्ने कुरा छ है त। मेथडमा के गर्ने, पोस्ट हान्ने, स्मलमा हान्दा नि हुन्छ, क्यापिटलमा हान्दा नि भयो त। यो तपाईँले फर्म सबमिसन गर्दै हुन्छ भने जहिले पनि फर्स्ट भनेको डेस्टिनेसन दिने, जुन भनेको तपाईँको यो फङ्सन कतिखेर ट्रिगर भएको छ, कुन राउटमा जाँदा, जुन भनेको यो राउटमा जाँदा त्यो फङ्सन ट्रिगर भइरहेछ, यो राउट दिने त्यहाँनिर एक्सनमा। अनि डेटा सबमिसनको लागि नेक्स्ट भनेको मेथड के हुनु पऱ्यो, पोस्ट हुनै पऱ्यो है त। ल यति गर्नु पऱ्यो। अब तपाईँको यो डेटा चाहिँ कन्टेन्ट टाइप युआरएल इन्कोडेडमा जान्छ है त। अब त्यसमा हामी बिस्तारै आउनुपर्छ। अब यति नै गर्नु पऱ्यो है त। अब यति गरेपछि के हुन्छ त, उसले लोकेसन पायो, कसैले फर्म सबमिट गर्यो भने चाहिँ के हो त, उसले यो ठाउँमा चाहिँ एज अ पोस्ट मेथड यो डेटाहरू लगिदिन्छ यो नाममा। अनि हामीले के गरेको छ, त्यो ठाउँमा एज अ पोस्ट मेथडमा केही डेटा आयो भने त्यो त्यो नामबाट चाहिँ लिएर आएको छ। अनि त्यसलाई लगेर चाहिँ के गरेको छ भन्दाखेरि यो टेबलमा लगेर चाहिँ इन्सर्ट गरिरहेको छ है त। के गरौँ भन्दाखेरि अब एकचोटि यहाँ हेरौँ है त, लाइक हाम्रो काम गर्छ कि गर्दैन, यसलाई म रिफ्रेस गर्छु एकचोटि। हाम्रो यहाँ छ यो टेबल इम्टी छ अहिले। अब यहाँ हेरौँ है त, एकचोटि हाम्रो डेटा चाहिँ आयो कि आएन भन्ने कुरा हो। अनि हाम्रो स्ल्यास एक्स्ट्रा भयो जस्तो छ है त। यो तपाईँलाई म इररबाट देखाउँछु त। यो इररले के भनेको भन्दाखेरि तपाईँको एकदम यो नोड जेएसलाई चाहिँ अचम्म लाग्छ त्यो नोडहरू गर्ने अरू गर्नेहरूलाई चाहिँ। तपाईँको ज्याङ्गोमा चाहिँ एकदम सेन्सिटिभ छ है त युआरएलहरू। अब तपाईँको लास्टमा यदि स्ल्यास हुनु र स्ल्यास नहुनुले एकदम म्याटर गर्छ है त ज्याङ्गोमा है। अब स्ल्यास लाग्ने बित्तिकै यो डिफ्रेन्ट युआरएल भयो क्या है, स्ल्यास छैन भने यो डिफ्रेन्ट भयो क्या, यो र यो भन्नु डिफ्रेन्ट हो क्या यसमा चाहिँ। बट तपाईँको अरू फ्रेमवर्कहरूमा चाहिँ यो कुरा सेम भनिन्छ हामीले है त। लाइक तपाईँले नोड जेएस एक्सप्रेसतिर हेर्नुभयो भने तपाईँको हाल्दा पनि हुन्छ, स्ल्यास नहाल्दा पनि हुन्छ है त। सो उसले के भन्यो भन्दाखेरि हाम्रो युआई देखिने युआरएल भनेको यो छ, त्यो क्रिएट ब्लग भन्ने फङ्सन ट्रिगर भएको युआरएल यो छ। हामीले के गर्यौँ भन्दाखेरि फर्ममा एक्सनमा चाहिँ /blog/create/ हाल्यौँ भनौँ क्या। ट्रेलिङ स्ल्यास भनेको चाहिँ एक्स्ट्रा स्ल्यास हाल्यौँ भनौँ पछाडि, बट हाम्रो देखिरहेको हामीले हाल्नुपर्ने के थियो, यो थियो क्या है। उसले त्यो मिस्टेक भनिरहेको छ यहाँनिर। जस्ट गरेर के गरौँ भन्दाखेरि एकचोटि यहाँ हेरौँ है त, हाम्रोमा एक्स्ट्रा स्ल्यास छैन है त। यहाँ उसले किन एक्स्ट्रा स्ल्यास भन्यो कि हाम्रो, सरी हाम्रो यहाँ चाहिँ एक्स्ट्रा स्ल्यास रहेछ, हामीले यहाँ हाल्नु पर्यो है त। तपाईँले ध्यान दिनु पर्यो, तपाईँको यो युआई कुन राउटमा देखिएको छ, स्ल्यास भएकोमा देखिएको छ कि नभएकोमा है त। मैले लाइक स्ल्यास काटेर हानेँ भने पनि उसले स्ल्यास चाहिँ यहाँ एपेन्ड गरिरहेछ। तपाईँको के हो यो हो त, स्ल्यास ब्लक स्ल्यास क्रिएट स्ल्यास भयो है त। यो हो, तपाईँले के गर्नु पऱ्यो, यसलाई कपी गर्ने, यहाँ गएर एक्ज्याक्ट त्यही हान्नु पऱ्यो है त। हाम्रो यहाँ अगाडि स्ल्यास थिएन, लास्टमा स्ल्यास हान्नु पऱ्यो। सो यो कुरा चाहिँ फेरि एकचोटि हामी ट्राई गरौँ, फर्ममा केही हालौँ। प्रायः हा he who चाहिँ किन हाल्छु भन्दाखेरि त्यो धेरै सोच्नु पर्दैन क्या के हाल्ने भनेर, डाइरेक्ट यो हाल्दा भइहाल्यो है त। अब एउटा नयाँ कुरा यहाँ आउँछ है त, cross site request forgery verification fail भन्ने कुरा छ। मैले क्रस साइट रिक्वेस्ट फर्जरीमा चाहिँ मनिस्ट्याकको कोर्समा अस्ति 1 घन्टा 2 घन्टा यो बारे भनेको छ, त्यो कस्तो एट्याक हो भन्ने कुरा, CSRF attack भन्ने। अनि हिजो पनि सायद हाम्रो साइबर सेक्युरिटीको त्यो सेसनमा त्यो सरले नै मेन्सन चाहिँ गर्नुभएको थियो होला यो कुरा। जस्ट यस्तो गरी बुझ्नु कि तपाईँले एकदम एउटा नयाँ कस्तो गरी बुझ्नु भन्दाखेरि तपाईँले जब पनि कुनै फर्म सबमिसन गर्नुहुन्छ, अब फर्मबाट केही डेटाहरू पठाउनुहुन्छ ज्याङ्गोमा, तपाईँको त्यो डेटासँग तपाईँको के जानु पऱ्यो भन्दाखेरि तपाईँको टोकन पनि जानु पऱ्यो है त, cross site request forgery token भन्ने कुरा है। जहिले पनि है त, जहिले पनि तपाईँले फर्म सबमिट गर्दै हुन्छ भने तपाईँको त्यो टोकन पनि जानु पऱ्यो है त। जस्तो मैले यो फर्म सबमिट गर्दैछु, के भयो मेरो त्यो टोकन गइरहेको छैन, उसले यो फेल भन्यो है त। यहाँनिर तपाईँले ध्यान दिएर पनि हेर्नुभयो भने, जस्तो यसरी पनि हेर्नु भने डिबग गर्न मैले नेटवर्क रिक्वेस्टमा गएँ, तपाईँको एपिआई होइन मोनोलिथिक आर्किटेक्चरमा छ भनेपछि अलमा जाने, ब्याक जाने है त। यहाँनिर जस्तो मैले यहाँ फर्म सबमिट गरेँ भने के भन्नु भन्दाखेरि मेरो फर्म डेटामा टाइटल सब टाइटल गइरहेको छ, इमेज इम्टी गएको छ, डिस्क्रिप्सन गएको छ है त। अब मेरो CSRF token गइरहेको छैन है त। जहिले पनि तपाईँको यो कुरा चाहिँ जानै पर्यो है त फर्म सबमिट गर्दा। त्यसको लागि जस्ट के गर्नु एकदम इजी छ, एउटा लाइन हान्नुपर्छ यहाँनिर गएर फर्म ट्यागभित्र आउने, के गर्ने भन्दाखेरि लाइक यो हान्ने त CSRF token तपाईँले इन्क्लुड गर्ने, उसले के गर्छ अटो जेनेरेट गर्छ ऱ्यान्डम टोकनहरू, उसले त्यो पठाउँछ है त। सो यसरी चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ त्यो रिक्वेस्ट चाहिँ युनिक हुन्छ है त। लाइक यो डिफ्रेन्ट डिफ्रेन्ट टोकनहरू हुन्छ, त्यसले तपाईँको चाहिँ युनिक पार्छ है। यो बारे हामीले मनिस्टाको कोर्समा CSRF के हो भन्ने कुरा हेरेको छ। लाइक एकचोटि यो पोर्टस्विगरकोमा साइडमा नि हेरौँ है त। लाइक यहाँ त्यही कुरा भनिरहेछ, जस्तो यो इक्जाम्पलहरू हामीले हेरिसकेको छ। एकचोटि यहाँ टोकन बारे मात्र हेरौँ है त। लाइक यहाँ भनेको छ CSRF token भनेको चाहिँ unique secret and unpredictable value that is generate by the server side application भनेको छ। यो जेनेरेसन तपाईँको यो कुराले गरिदिइहाल्छ अटोमेटिक, एउटा युनिक हुन्छ, कसैले प्रिडिक्ट गर्न सक्दैन, ऱ्यान्डम हुन्छ है त। अनि तपाईँको जहिले पनि फर्म सबमिसन गर्दाखेरि चाहिँ यो कुरा हुनै पर्यो त्यो टोकन। लाइक यसले तपाईँको रिक्वेस्टलाई चाहिँ के पार्छ भन्दाखेरि युनिक पार्छ है त। तपाईँको रिक्वेस्ट चाहिँ युनिक हुन्छ। लाइक मैले यो कुरा यहाँ हालेँ, अब फेरि ट्राई गरौँ है त। जहिले पनि तपाईँले फर्मभित्र आएर हाल्ने है त, यहाँ इनपुटभित्र होइन है त, फर्मभित्र आएर हाल्ने। फेरि म ब्याक गएँ, लाइक एकचोटि रिफ्रेस गर्नु पर्दा केही चेन्जेस गर्ने बित्तिकै उतापट्टि अब यो भनेको अर्कै कुरा हो, हामीले त्यहाँ केही रेस्पोन्स पठाएको छैन, त्यही भएर यो आयो। जस्तो यहाँ गएर हेर्नु भने तपाईँको डेटा चाहिँ इन्सर्ट भयो है त। आ he हो भन्ने टाइटल भन्नेमा आ आयो, त्यसमा he हो आयो। इमेज सम्बन्धित हामीले हेरेको छैन, इमेज आएन, त्यो पनि त्यस्तो गाह्रो चाहिँ छैन है त। लाइक यसरी चाहिँ हामीले गर्न मिल्छ। यो इरर होइन है त, यो भनेको हामीले रेस्पोन्स पठाएको छैन, उसलाई चाहिँ लाइक यो सक्सेस भएपछि के गर्ने भन्ने कुरा हामीले भनेको छैन क्या यहाँनिर। यसलाई हामीले रिडाइरेक्ट गर्नुपर्ने हुन्छ। त्यसमा एकछिनमा यहाँ के हेर्नु भन्दाखेरि यहाँनिर गएर चाहिँ अब त्यो जुन सबमिसन गर्यो त्यो रिक्वेस्टलाई यो इन पोइन्टमा as a post method payload भनेको के के डेटा गएको छ भन्ने कुरा हो। तपाईँको टाइटलमा हा गयो, सबटाइटलमा he, डिस्क्रिप्सनमा हु गयो है त। बट तपाईँको एक्स्ट्रा के गयो भन्दाखेरि CSRF token भन्ने कुरा गयो है त। अहिले हेर्नुभयो भने तपाईँको अहिले भ्यालु यसको यो छ। अब मैले फेरि यहाँनिर गएर सबमिसन गरेँ भने एक ऱ्यान्डम केही हालौँ, तपाईँको इच टाइममा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ है त, युनिक हुन्छ, प्रिडिक्ट गर्न सकिँदैन है। सो जहिले पनि तपाईँले फर्म सबमिसन गर्दै हुनुहुन्छ भने चाहिँ यो हाल्नै पर्यो है त। ज्याङ्गोमा चाहिँ, नोडहरूमा पर्दैन, अरूमा पर्दैन, बट ज्याङ्गोमा चाहिँ पर्यो है त। सो यहाँ प्रब्लम के छ भन्दाखेरि अब हाम्रो सक्सेस भयो, यहाँ गएर डेटा इन्ट्री भयो है त। अब भनेको चाहिँ लाइक सक्सेस भएपछि के गर्ने, कहाँ लाने भन्ने कुरा हामीले उसलाई भनेको छैन है त। उसलाई हामीले रिडाइरेक्ट गर्नुपर्ने हुन्छ। त्यो भनेको यहाँनिर आएर गर्दा भयो है त। लाइक रिटर्नमा आएर चाहिँ सक्सेस भयो भने, इन्ट्री भयो भने त्यसलाई कहाँ लगेर लग्ने भन्ने कुरा अब तपाईँको हामीले उयो हेरेको छ कि छैन, नेम भन्ने कुरा त्यो नि हेरिदिउँ है त। जस्तो कस्तो हो भन्दा नि, मलाई के गर्न मन छ भन्दाखेरि चाहिँ मलाई यो सक्सेस भयो भने डेटा त्यो टेबलमा इन्ट्री भयो भने चाहिँ मलाई रिडाइरेक्ट गर्नु हुन्छ। रिडाइरेक्ट भन्ने तपाईँसँग फङ्सन छ है त। यसलाई तपाईँले इम्पोर्ट गर्नुपर्ने हुन्छ। यहाँ माथि आएर चाहिँ के गरौँ, यसलाई हामी इम्पोर्ट गरिदिउँ है त। यहाँनिर आएर चाहिँ कहाँबाट इम्पोर्ट गरौँ भन्दाखेरि ज्याङ्गो डट सर्टकट्समै तपाईँको चाहिँ के छ भन्दाखेरि एउटा रिडाइरेक्ट भन्ने छ है त। ज्याङ्गो डट सर्टकट्सबाट हामी इम्पोर्ट गरौँ त्यो फङ्सन। अब कहाँ लगिदिने भन्ने कुरा हो क्या यो चाहिँ। लाइक रिडाइरेक्ट भयो भने जस्तै मैले यहाँनिर गएर स्ल्यास ब्लग स्ल्यास भन्यो भने यो चाहिँ ट्राई गरौँ है त। यहाँ गएर हेरौँ फेरि। अब मैले फेरि फर्म सबमिसन गरेँ, स्ल्यास ब्लग स्ल्यासमा आयो है त यो सक्सेस भएपछि। सो त्यो रिडाइरेक्टको काम भनेको त्यही हो है त, सक्सेस भएपछि कहाँ लग्ने भन्ने कुरा। अब यहाँ लाइक तपाईँले यसरी पनि गर्न मिल्यो, यो राउट हाल्न मिल्यो यसरी पनि। बट प्रब्लम के हुन्छ भन्दाखेरि धेरै कोड हाल्दै गएपछि पछि यो राउट याद हुँदैन या कहाँ लाने भन्ने कुरा यो याद हुँदैन है त। राउट के छ भन्ने कुरा याद हुँदैन। त्यसको लागि तपाईँले के गर्न मिल्यो भन्दाखेरि हामीसँग नेम भन्ने कुरा हुन्छ है त। जस्तो तपाईँले नेमिङ दिन मिल्यो कि भ्यारिएबललाई हामी नेम दिन्छौँ अनि भ्यारिएबललाई कल गर्छौँ नि, त्यस्तै क्या। जस्तो मलाई यो राउट याद गर्न मन छैन भने यसलाई तपाईँले एउटा केही नेम दिन मिल्यो क्या, तपाईँले त्यो नेम कल गर्न मिल्यो, राउटै गर्नुपर्छ भन्ने हुन्न क्या। जस्तो यो होम भन्ने कुरा मलाई चाहियो भने जस्तो नेम भन्ने छ, यसरी होम भनिदिन पाएँ क्या है। यो भनेको चाहिँ मैले यो राउटलाई चाहिँ एउटा भ्यारिएबल होम भन्नेमा चाहिँ एसाइन गरेको है त। जस्तै मलाई रेजिस्टर भन्ने चाहियो भने के गर्नु पाएँ, यसरी नेम रेजिस्टर भनेर गरेँ है। अब मलाई कहीँनिर चाहिँ यो स्ल्यास रेजिस्टर यो राउट चाहियो भने मैले स्ल्यास रेजिस्टर स्ल्यास हानिरहनु पर्दैन क्या, डाइरेक्ट के हान्न पाएँ भन्दाखेरि यहाँनिर आएर चाहिँ जे नाममा राखेको छ मैले त्यो नाम मात्र हान्न पाएँ क्या यसरी। जस्तो मेरो यहाँनिर नेम मेरो के थियो हाहा भन्ने थियो भने मेरो हाहा भन्ने नेममा चाहिँ अब के एसाइन भयो, यो एसाइन भयो है त यो राउट। अब मलाई त्यो राउटमा ट्रिगर गर्न मन छ, त्यसमा जान मन छ भने के गर्ने त, नेम हान्ने क्या यहाँ। लाइक भ्यारिएबलमा स्टोर भयो, त्यो भ्यारिएबललाई कल गरेको क्या त्यो भ्यालु लिन है त। त्यस्तै गरी तपाईँले यहाँ स्ल्यास ब्लक स्ल्यास हान्दा नि हुन्थ्यो नभए त्यसलाई हामीले होम भन्नेमा राखेको छ, तपाईँले होम हान्दा नि भयो है त। यहाँनिर यो काटेर अब तपाईँको त्यो नेम भनेको एकदम राम्रो कुरा हो है त। यो तपाईँको उतापट्टि हुन्न, हाम्रो नोडहरूमा चाहिँ ज्याङ्गोमा हुन्छ है त यो कुरा चाहिँ। तपाईँले कुनै राउटलाई चाहिँ याद गरिरहनु नपरोस् भनेर चाहिँ कुनै भ्यारिएबलमा यसरी स्टोर गर्न मिल्छ यो त्यो राउटलाई, त्यो भ्यारिएबललाई चाहिँ यसरी कल गर्न मिल्यो कहीँ चाहियो भने। फेरि ट्राई गरौँ हामी यहाँनिर गएर। त्यही सेम कुरा आयो, बट यसपालि केबाट आयो त, होमबाट आयो त। सो यसरी चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि क्रिएट अपरेसन चाहिँ गर्न सकिन्छ। अनि नेक्स्ट हाम्रो रेजिस्टरको पनि एकचोटि तपाईँलाई रिभाइज पनि हुन्छ, रेजिस्टरको पनि गरिदिइहालेँ है त मैले अहिले नै। हामीसँग रेजिस्टरको युआई छैन, के गरौँ, एउटा रेजिस्टर फर्म हामी बनाऊँ है त। यहाँनिर आएर इमेजबारे हामी हेर्छौँ होला, सायद भोलि हेरौँ न, अहिले जस्ट हामी यही रिभाइज गरौँला कि रेजिस्टर कसरी गर्ने त्यो नि हेर्थ्यौँ है त। त्यो पनि के एउटा क्रिएट अपरेसनै हो। यहाँसम्म कोड चाहिँ म तपाईँलाई गिटहबमा पुस गरिदिइरहन्छु, तपाईँले त्यहाँबाट हेर्दै गर्दा हुन्छ है त। सो गिटहबमा फलो गर्नुभएको छैन भने फलो गर्न नबिर्सिनु होला है। लाइक तपाईँलाई पछि लाइक पाठशालाको कुनै पनि कोर्सको तपाईँको गिटहब एकाउन्ट भनेको यही हो, जम्मैको कोड तपाईँको त्यहीँ छ। अनि अपकमिङ फ्युचरमा कुनै कोर्स भएमा त्यो कोड पनि तपाईँको यहाँ आउँछ है त।
सो के गरौँ, हाम्रो register.html भन्ने छ यहाँनिर। जस्तो हाम्रो क्रिएट ब्लग भयो, लाइक फर्म तपाईँको रेजिस्टर फर्म जस्तो बनाउँदा पनि भयो। लाइक के गरौँ, मैले एक कपी गर्छु है त यहाँ रेजिस्टरमा पनि। एकचोटि हामी रेजिस्टर पेजमा जाउँ है त। लाइक फर्म यही एडिट हान्दा नि हुन्छ, नभए रेजिस्टरको लागि के गरौँ भन्दाखेरि अर्को फर्म बनाऊँ है त। जस्ट टेलविन्डबाट ल्याउँ हामी। एकदम राम्रो राम्रो फर्म पाउँछ तपाईँलाई, 1-2 घन्टा लाग्ने फर्महरू, त्यत्रो टाइम स्पेन्ड गर्नु पर्दैन, तपाईँले इजी वेमा फर्महरू ल्याउन मिल्छ। जस्तो यो पनि राम्रै छ है, छन चाहिँ यस्तो राम्रो राम्रो फर्महरू हुन्छ है त। सो के गर्थ्यौँ भन्दाखेरि एउटा कुनै हामी ल्याऊँ है त। जस्तो यो पनि ठिकै छ, क्रिएट एकाउन्ट, इमेल, पासपोर्ट, यही गरिदिउँ होला है त यसलाई चाहिँ। सो जस्ट यसलाई म के गर्छु, कपी कोड गर्छु, यसको लिङ्क यहाँ छ है त। तपाईँले अरू पनि ल्याउँदा भइहाल्यो, यो ल्याउनुपर्छ भन्ने छैन। के छ, कपी कोड गरेँ, त्यो फर्मको कोडमा यहाँ आएर चाहिँ यो फर्म हामीलाई होइन, त्यो फर्म चाहियो, यसलाई यहाँ पेस्ट गर्छु है त म। एकचोटि हेरौँ के लाग्यो कि लागेन है। यो कुरा लागेन हाम्रो स्टाइल रिजन भनेको हाम्रो यतापट्टि। यसलाई के गर्नु, एकचोटि फेरि रिस्टार्ट गरी हेरौँ है त। हाम्रो प्रोजेक्ट टेलविन्ड, सबभन्दा सुरुमा तपाईँले टेलविन्डको स्टार्ट गर्नु पर्थ्यो अघि सर्भर, अनि चाहिँ ज्याङ्गोको गर्नु पर्थ्यो है त। स्टिल लागिरहेको छैन, एकचोटि हेरौँ है त हाम्रो यहाँ के इस्यु आयो। के छ, लिङ्क styles.css, हाम्रो के छ फाइलको नाम स्टाइल चाहिँ छ छन त, यसले किन लिइरहेको छैन यहाँनिर, लिङ्क नै गरिरहेको छ स्टाइलको, उसले त्यो कुरा लिएन भनेपछि के गरौँ, एकचोटि हाम्रो स्टाइलै त्यस्तो त होइन नि, त्यो त होइन होला। यहाँ एकचोटि हेरौँ है त हाम्रो अपडेट भयो कि भएन यहाँ स्टाइलमा त्यो सिएसएसहरू। जस्तो यो फर्ममा गएर के गरौँ भन्दा एकचोटि यसलाई प्रोजेक्ट रिस्टार्ट हाने है त मैले फेरि। यो तपाईँको क्यासमा नि बसेको हुन्छ, एकचोटि इन्कग्निटोमा हामी ट्राई गरौँ है त। यो जङ्गोमा चाहिँ बेला बेला इस्यु यही हुने हो क्या। लाइक यसरी फर्म हाम्रो आयो। लाइक डिजाइन त्यत्रो राम्रो लागेन भने अरू पनि डिजाइनहरू छ, लाइक जुन उठाउँदा नि भइहाल्यो है त। ज्याङ्गोमा चाहिँ बेला बेला तपाईँको क्यासमा बस्छ कि पुरा पुरानो डेटाहरू लिन्छ, त्यो भएर इस्यु आउँछ है त। तपाईँलाई त्यो हार्ड रिलोड गर्दा भइहाल्यो है त। यो मेरो म्याकमा एकचोटि लाइक यो हार्ड रिलोड गर्दा भयो है त तपाईँले। सो यो छ, लाइक त्यस्तो राम्रो युआई लागेन भने अलरेडी धेरै युआई हुन्छ त टेबलमा, तपाईँको भेराइटीहरू एकदम राम्रो राम्रो युआई हुन्छ, त्यो ल्याउँदा भइहाल्यो। ठिक छ, जस्ट हाम्रो काम चाहिँ यहाँ हेरौँ है त। लाइक क्रिएट एन एकाउन्ट भनेको छ, के छ यो फुल नेम, यस्तो गरौँ फुल नेम भन्दा पनि इमेल लिउँ है त, यहाँनिर अलिकति एडिट गरौँ। सो जम्मै काट्थ्यौँ है त हामीहरूलाई चाहिँ। के गरौँ भन्दाखेरि यहाँनिर गएर हाम्रो के केबाट रेजिस्टर गरौँ भन्दाखेरि जस्तो तपाईँले टेबल बनाइरहनु पर्दैन है त युजरको लागि चाहिँ, अलरेडी हाम्रो अथ अन्डर स्कोर युजर भन्ने छ, तपाईँले यहीँ लिएर डेटा स्टोर गर्दा हुन्छ। जस्तो तपाईँले यो जम्मै फर्स्ट नेम लास्ट नेम यिनीहरू पनि बनाउँदा हुन्छ, first name last name email user name यत्रो बनाउँदा नि हुन्छ। नभए डाइरेक्ट हामी चाहिँ के गरौँ, युजर नेम बनाऊँ, इमेल बनाऊँ अनि पासवर्ड गरौँ है त। लागि तपाईँको ब्ल्याङ्क ट्रु हुन्छ, नल ट्रु हुन्छ है त जम्मै लगभग। त्यही भएर तपाईँले कम्पलसरी यो हाल्नै पर्छ भन्ने छैन है त। तपाईँले यो टेबलमा के के डेटा हाल्न मन छ त्यो हाल्दा हुन्छ। जस्तो मलाई इमेल हालौँ हामी, युजर नेम अनि पासवर्ड हालौँ है त। त्यस्तै गरी यो युआई पनि बनाऊँ हामी, यो इमेल भनिदिउँ यहाँनिर, युजर नेम पासवर्ड छ। नेम तपाईँले नेम ख्याल गर्नु, नेममा के छ, नेममा नेमै छ। नेममा के हुनु पऱ्यो, हाम्रो इमेल हुनु पऱ्यो। यहाँ इनपुट टाइप पनि इमेल गरिदिउँ।
युजर नेम छ, पासवर्ड छ है त। बटन हाम्रो के छ, एङ्कर ट्याग छ कि बटनै छ, बटन छ। ठिक छ, लाइक यो कुरा भयो। नेक्स्ट भनेको यसलाई ह्यान्डल गर्ने भ्यू बनाऊँ है त हामी। सो हाम्रो युआई टेम्प्लेट सक्यो। नेक्स्ट भनेको के गर्ने, भ्यू बनाउने है त। सायद हाम्रो भ्यू अलरेडी यसको बनेको होला है त यहाँनिर, त्यही भएर देखिरहेको छ हाम्रो। त्यही भ्यूमा काम गर्दा भयो, तपाईँले अर्को भ्यू बनाइरहनु पर्दैन है त, अर्को फङ्सन बनाइरहनु पर्दैन। तपाईँको गेट र पोस्ट रिक्वेस्ट चाहिँ एउटै फङ्सनमा तपाईँले लेख्दा हुन्छ है त। सो यहाँ आएर गरौँ, लाइक सेम कुरा अघि गरेँ जस्तै, यदि रिक्वेस्ट डट मेथड चाहिँ हाम्रो के छ, डबल इक्वल टु पोस्ट छ भने भन्नाले कसैले केही डेटा पठाउँदैछ भने चाहिँ त्यसलाई लग्यो, त्यसलाई फर्स्टमा त लिनु पऱ्यो है त। हामीले कसरी लिने त, जहिले पनि रिक्वेस्ट डट पोस्टमा आएर हुन्छ, डिक्सनरी आएको हुन्छ, डट गेट नाम, के नाममा भन्दाखेरि तपाईँले के नाममा पठाउनु भएको छ, जस्तो नेममा चाहिँ इमेल भन्ने छ भने नेममा युजर नेम भन्ने छ भने यही नामबाट लिनु पऱ्यो है त। लाइक कुनै एउटा इमेल भन्नेमा होल्ड गरेँ है त मैले भ्यारिएबल। त्यस्तै गरी मैले नि कपी पेस्ट गर्छु। तपाईँले के छ हाम्रो सिफ्ट अल्ट अनि अब तलको की दाब्नुभयो भने लाइक लोवर एरो की तलपट्टि कपी पेस्ट हुन्छ है त। यो लाइन लाइक के छ हाम्रो सिफ्ट अल्ट अनि तल गर्ने भने माथि गर्ने भने यो है त। कन्ट्रोल सी कन्ट्रोल भी गराउनु पर्दैन है, भिएस कोडको सर्टकट छ। सिफ्ट अल्ट अनि डाउन की गर्दा नि भयो, नभए अप की गर्दा नि भयो है त। लाइक मल्टिपल सेलेक्ट गर्नु पऱ्यो भने सेम, यो पनि इमेल छ, यो पनि इमेल छ, दुइटालाई यसरी काट्दै गर्नुभन्दा पनि कन्ट्रोल डी हान्ने, दुइटा सिलेक्ट गर्ने। तपाईँको उसमा चाहिँ कमान्ड डी हो सायद म्याकमा, यसरी गर्ने त युजर नेम। एकैचोटि तपाईँलाई मल्टिपल त्यसको इन्स्टेन्स चाहिँ चेन्ज गर्न मन छ भने चाहिँ के गर्ने, त्यसलाई सिलेक्ट गर्ने, कन्ट्रोल डी हान्ने है त। दुइटा सिलेक्ट हुन्छ, अझै अरू भएको भए अझै अरू पनि सिलेक्ट हुन्थ्यो है त। कन्ट्रोल डी कन्ट्रोल डी हान्दै जानुभयो भने चाहिँ के चारवटा सिलेक्ट भयो है त यसरी। बट हामीलाई यो चाहिँ दुइटा मात्र छ। ल पासवर्ड भन्यो है त, पासवर्ड हाम्रो आइरहेको हुन्छ। नेक्स्ट भनेको लाइक त्यही हो सेम कुरा, हाम्रो टेबल इम्पोर्ट गर्नु पऱ्यो, मोडल सरी मोडल के हो त अब त्यो कुरा आउँछ है त यहाँ। जस्तो यसको त हामीले मोडल बनाएको छैन है त, जस्तो हामीले मोडल्स डट पाइ भन्ने फाइलमा गएर हेऱ्यो भने के छ ब्लगको मात्र छ नि त। यो चाहिँ तपाईँलाई अलरेडी दिइरहेको हुन्छ क्या है हाम्रो ज्याङ्गोले, तपाईँले त्यही इम्पोर्ट गर्दा भयो। तपाईँले यो बनाएको कुरा होइन, तपाईँलाई ज्याङ्गोले दिएको कुरा है त, अलरेडी उसले दिइरहेको हुन्छ, आफूले उसले अलरेडी बनाइदिएको कुरा है त। यो युजरको चाहिँ यो टेबल कहाँबाट लिने भन्दाखेरि फ्रम हेरौँ हामी ज्याङ्गो डट कन्ट्रिब डट अथेन्टिकेसनको लागि अथ भन्ने भित्र मोडल्स भन्ने भित्र चाहिँ इम्पोर्ट के गरौँ त हाम्रो युजर भन्ने छ है त, यो है त। अघि हामीले मोडल्सबाट ब्लग इम्पोर्ट गरे जस्तो यो चाहिँ तपाईँलाई ज्याङ्गोले अलरेडी यहाँबाट एक्सपोर्ट गरिदिएर हुन्छ, तपाईँले त्यहाँबाट इम्पोर्ट गर्ने है त। के गर्नु पऱ्यो अब यो मोडल भयो अरू यो टेबल भयो, यसमा हाल्नु पऱ्यो भने युजर तपाईँले दुई तिनवटा तरिका छ जसरी पनि गर्न चाहिँ मिल्छ है त। लाइक त्यही अहिले सेम तरिकाबाट गर्न नि मिल्यो, ब्लगमा टाइटल is equal to त्यो भ्यालु, सब टाइटल is equal to त्यो गर्न नि मिल्यो। नभए म तपाईँलाई अर्को पनि एउटा तरिका देखाउँछु है त। है तपाईँले यो पनि गर्न मिल्यो है त, लाइक यसरी इमेल गर्ने, लास्टमा आएर चाहिँ यतापट्टि कुनै भ्यारिएबलमा लाइक यसरी युजर डट सेभ गर्न नि मिल्यो है त। अब अर्को तरिका भनेको चाहिँ योभन्दा अझ इफिसियन्ट पर्फर्मेन्स वाइज अझ बेटर तरिका भनेको चाहिँ के भन्दाखेरि युजर डट अब्जेक्ट्स भन्ने भित्र क्रिएट भन्ने मेथड हुन्छ है त। क्रिएट भनेको हाल्ने है त, सायद नोड जेएसमा तपाईँले युज गर्नुहुन्छ है त। नोडमा हामी क्रिएट भन्ने मेथड हुन्छ सिक्वलाइज ओआरएममा, त्यही कुरा है त। यहाँ तपाईँले अब्जेक्ट्स पनि चाहिँ दिनु पऱ्यो त अगाडि, युजर्स डट अब्जेक्ट्स डट क्रिएट अनि कुन कुन कोलममा के के हाल्ने भन्ने कुरा है त। यहाँ सेम त्यही अहिले जस्तो हो, जस्तो युजर नेम भन्ने कोलममा चाहिँ युजर नेम जे आएको छ माथि त्यसलाई स्टोर गर्दै, इमेल भन्नेमा चाहिँ इमेल गर्दै, पासवर्ड भन्नेमा चाहिँ पासवर्ड गर्दै भन्नु पऱ्यो है त। बट प्रब्लम के छ भन्दाखेरि पासवर्ड तपाईँको अनइन्क्रिप्टेड अनह्यास फर्ममा बस्छ, आफ्नो ह्यासिङबारे त्यो हेर्नुपर्छ है त। आज टाइम सायद त्यो नभ्याए होला, बट अहिले प्लेन पासवर्डै हामी सेटअप राखौँ है त। बट हाम्रो पासवर्ड चाहिँ प्लेन बस्नु भएन टेबलमा, किन भन्दाखेरि भोलि पर्सि ह्याकर गएर चाहिँ त्यो टेबलको एसेस पायो भने उसले त्यो पासवर्ड जम्मैको पढ्न पायो, हेर्न पायो है त। क्लियर फर्ममा बस्नु भएन, त्यो हाम्रो नबुझिने भाषामा हुनु पऱ्यो।
नबुझ्ने भाषामा लान हामीसँग दुईवटा प्रोसेस छ। तपाईँले एउटा आइदर त्यसलाई इन्क्रिप्सन गर्न मिल्यो, नेक्स्ट भनेको कि आइदर ह्यासिङ गर्न मिल्यो है त। इन्क्रिप्सन भनेको तपाईँको टु वे हुन्छ, इन्क्रिप्ट गरेपछि डिक्रिप्ट पनि गर्न पाइन्छ, बट ह्यास गरेपछि अनह्यास भन्ने कुरा हुन्न, एकचोटि गरेपछि सक्यो है त। अब त्यो बारे हामी भोलि हेर्नुपर्छ त्यो के हो क्रिप्टोग्राफी अलिकति। आज जस्ट हामी क्लियर फर्ममै पासवर्ड राखौँ है त। सो यो कुरा भयो हाम्रो युजर्स डट क्रिएट भने मैले जस्ट एकचोटि अब के गरौँ भन्दाखेरि यहाँनिर यदि यो सक्सेस भयो भने के गर्ने त, रिडाइरेक्ट गरिदिउँ। के छ हाम्रो रिटर्न रिडाइरेक्ट भन्ने अघि जस्तो सेम ज्याङ्गो डट सर्टकट्सबाट आएर हुन्छ। कहाँ रिडाइरेक्ट गरिदिउँ भन्दाखेरि क्रिएट भयो भने चाहिँ अब लगइन पेज हाम्रो छ कि छैन, लगइन है त। लगइनको लागि एकचोटि हामी हेरौँ। तपाईँले लाइक यो के छ स्ल्यास लगइन स्ल्यास गर्दा नि हुन्छ, नभए यसलाई कुनै नाम दिँदा पनि भयो है त, त्यसरी सजिलो हुन्छ। लाइक लगइन भन्ने नाम दिएँ, डाइरेक्ट यहाँ गएर अब डाइरेक्ट लगइन भन्ने त्यो नामलाई कपी गर्दा हुन्छ है त। सो तपाईँको यहाँनिर एल्स हाल्न मन छैन भने चाहिँ तपाईँको रिटर्न भएको हुनु पऱ्यो लास्टमा इफको कन्डिसनको, अनि गर्न मिल्यो है त। यसरी के गरौँ त, जस्तो यो भयो हाम्रो भ्यू, यसले यो गरिरहेछ, यसलाई यहाँ लिङ्क गरिदिनु पऱ्यो हामीले। सेम कुरा हो, यहाँ आएर एक्सनमा लिङ्क गर्ने। के छ त हाम्रो त्यो भ्यू कहाँबाट देखिरहेछ त, त्यो लगइन रेजिस्टर पेज /blog/register भन्नेमा छ। त्यही कुरा तपाईँले यहाँ पेस्ट हान्ने है त। यसरी के छ मेथड पोस्टै छ भनेपछि त्यो हालिरहनु परेन। अब नेक्स्ट भनेको तपाईँको त्यही सिएसआरएफ टोकनको इस्यु आउँछ जहिले पनि फर्म सबमिसन गर्दा। के गर्ने, फर्मभित्र चाहिँ त्यो सिएसआरएफ टोकन पनि इनपुट गर्ने पर्यो है त जहिले पनि पोस्ट गर्दा। र हेरौँ अब के मिस्टेक हुनसक्छ यहाँ। जस्तो क्रिएट एकाउन्ट भन्ने छ, ठिक छ, एकचोटि ट्राई गरौँ है त। यो हाम्रो टेबल यहाँ छ, मैले के हालेँ यहाँनिर, लगइन पेजमा गयो भनेपछि हाम्रो के भयो, यहाँनिर इन्सर्ट हुनु पऱ्यो। इन्सर्ट भयो है, पासवर्डमा हा हालेको थिएँ, युजर नेम हा, इमेल ha@gmail.com, अरू भनेको बाई डिफल्ट एम्टी भयो, त्यो छँदैछ। तपाईँलाई फर्स्ट नेम लास्ट नेम पनि हाल्न मन छ भने चाहिँ यहाँ दुइटा अरू चाहिँ एउटा इनपुट फिल्डहरू बनाउँदा भयो है त। सो यहाँ हेर्नुभयो भने तपाईँको पासवर्ड यो प्लेन पासवर्ड बसिरहेछ है त। अब पछि कसैले गर्यो यो टेबल एक्सेस पायो भने उसले यो पासवर्ड के भयो पढ्न पायो त हा भनेर, यो युजरको चाहिँ हा भन्ने पासवर्ड रहेछ भनेर थाहा पायो है त। अब तपाईँलाई कम्पनीको सिइओले चाहिँ मलाई यो इमेलको पासवर्ड के छ भनेर खोज्यो भने अब कम्पनीको सिइओहरूले त्यसले पनि पायो क्या पढ्न है त। सो हामीले चाहिँ के गरिन्छ भन्दाखेरि प्रायः पासवर्डलाई सेट गर्दाखेरि चाहिँ कुनै पनि टेबलमा चाहिँ त्यसलाई चाहिँ ह्यास गरेर राखिन्छ है त। तपाईँसँग एउटा ह्यासिङ भन्ने कुरा हुन्छ, अर्को भनेको चाहिँ इन्क्रिप्सन डिक्रिप्सन भन्ने कुरा हुन्छ है त। तपाईँको ह्यासिङ भनेको चाहिँ के हो भन्दाखेरि वान वे हो है त। एकचोटि कुनै पनि कुरा ह्यास भयो भने चाहिँ त्यसलाई अनह्यास गर्न मिल्दैन है त। एउटा कुनै ह्यास फङ्सन जस्तो यहीँ हेरौँ, तपाईँले जस्तो यो मेरो प्लेन टेक्स्ट के छ हा भन्ने यहाँ गएर बस्छ नि, त्यो हा भन्ने राख्न मिलेन है त प्लेन टेक्स्टमा। यसलाई के गर्नु पऱ्यो, हामीले एउटा कुनै फङ्सनको थ्रुबाट चाहिँ त्यसलाई चाहिँ अब नबुझ्ने भाषामा लानु पर्यो। त्यसलाई हामी साइफर टेक्स्ट पनि भनिन्छ, अरू जसरी नर्मल भाषामा नबुझ्ने भाषा भनेर बुझ्दा भयो है त। नबुझ्ने भाषामा लानु पऱ्यो, त्यो कसले लग्छ भन्दाखेरि एउटा ह्यास फङ्सनले लग्छ है त। यो फङ्सन चाहिँ तपाईँले बाहिर एक्सटर्नली अरू प्याकेजको पनि युज गर्न मिल्यो, नभए ज्याङ्गोले आफै पनि दिएको छ, तपाईँले ज्याङ्गोमा आफै युज गर्न मिल्यो है त। अब नोडमा चाहिँ हामी बिक्रिप्ट जिएस भन्ने प्याकेजको फङ्सन युज गर्छौँ, यहाँ चाहिँ तपाईँलाई ज्याङ्गोले आफै दिएको हुन्छ है त। सो ह्यासिङ भनेको त्यो भयो। अब इन्क्रिप्सन भनेको पनि यही हो, लाइक इन्क्रिप्सन र ह्यासिङमा पुरै डिफ्रेन्स छ है त। तपाईँको इन्क्रिप्सन भनेको पनि यही हो हुन चाहिँ, बट इन्क्रिप्सनमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको टु वे हो है त। एकचोटि तपाईँले कुनै कुरालाई चाहिँ नबुझ्ने भाषामा लग्नुभयो भने इन्क्रिप्सनमा चाहिँ त्यसलाई फेरि त्यही प्लेन भाषामा बुझ्ने भाषामा लान रिभर्स पनि गर्न मिल्यो क्या। तपाईँको इन्क्रिप्सन गरेपछि डिक्रिप्सन गर्न मिल्छ क्या, त्यही नबुझ्ने बनाउनु भयो भने त्यसलाई बुझ्ने फेरि बनाउन रिभर्स गर्न मिल्यो है त। त्यो भनेको टु वे, एकचोटि गएपछि फेरि फर्किन मिल्यो है त। बट ह्यासिङ भनेको तपाईँको के हो भन्दाखेरि ह्यासिङ भनेको चाहिँ तपाईँको वान वे हो है त। अब एकचोटि तपाईँको चाहिँ केही कुरा ह्यास भयो भने चाहिँ त्यो अनह्यास भन्ने वर्डै छैन त्यो डिक्सनरीमा है। अनह्यास त्यस्तो कुरा केही गर्नै मिल्दैन है त। एकचोटि भएपछि सक्यो है त, फेरि फर्किन्छु, फेरि रिभर्स प्लेन फर्ममै आउँछु भन्न चाहिँ मिल्दैन है त। अब त्यही भएर प्रायः पासवर्डहरू सेट गर्दा चाहिँ हामी के गरिन्छ भन्दाखेरि ह्यासिङ युज गरिन्छ है त। सो पछि गएर कसैले यो टेबल एक्सेस पाए तापनि पासवर्ड ह्यास भएर बसेको छ भने उसले त्यसको ओरिजिनल फर्म हेर्न पाउँदैन, प्लेन टेक्स्टमा कन्भर्ट रिभर्स गर्न पाउँदैन है त। यदि इन्क्रिप्ट गरेर आएको थियो भने चाहिँ के हुन्थ्यो त, उसले डिक्रिप्ट गर्न सक्थ्यो है त, त्यो कुनै कीबाट है त। सो हामी चाहिँ प्रायः पासवर्डको केसमा चाहिँ के गरिन्छ भन्दाखेरि ह्यासिङ गरेर राखिन्छ, जम्मैले प्रायः त्यही राख्नु है त। सो हामीले ह्यासिङ केबाट गरिन्छ भन्दाखेरि ह्यास फङ्सन हुन्छ। अब तपाईँको अरू फ्रेमवर्कहरूमा चाहिँ हामीले एक्सटर्नली बेग्लै प्याकेज इन्स्टल गर्नुपर्छ त्यो फङ्सनको लागि, बट ज्याङ्गोमा चाहिँ हाम्रो के छ भन्दाखेरि आफै दिएको छ उसले है त, त्यही युज गर्दा भयो, जस्ट एक लाइनको कोड है। अब पासवर्ड चाहिँ हामी यसरी राख्यो भने के हो, प्लेन पासवर्ड गरेर बस्छ पासवर्ड भन्ने कोलममा। यसरी नराखौँ है त। हामी के गरौँ भन्दाखेरि यसलाई म काटेँ यहाँनिर, लाइक जस्तो तरिकाले पनि गर्नु मिल्छ। जस्तो यहाँ मैले यसलाई कुनै भ्यारिएबलमा राखेँ है त, धेरैवटा तरिका छ त गर्ने। मैले पासवर्ड सेट गरेको छैन है त यो टेबलमा। अब यो टेबलमा गएर के बस्छ, युजर नेम इमेल बस्छ। अब बसिसकेपछि म के गर्छु भन्दाखेरि पासवर्ड सेट गर्छु है त। लाइक भ्यारिएबलको नाम के छ, युजर भन्ने छ, युजर डट अघि मैले ह्यास फङ्सन भने, तपाईँको ह्यासिङ गर्ने एउटा फङ्सन उसले के दिएको छ भन्दाखेरि सेट पासवर्ड भन्ने दिएको छ है त। यो है त ह्यास फङ्सन भनेको। यो फङ्सनले के गरिदिन्छ भन्दाखेरि चाहिँ जस्तो मैले यहाँनिर हा हानेँ भने चाहिँ उसले के गर्छ भन्दाखेरि हा भनेर लिएर चाहिँ उसले पासवर्ड भन्ने कोलममा हा भनेर राख्थेन क्या यहाँनिर। त्यसको नबुझिने भाषा जुन आउटपुट आउँछ साइफर टेक्स्टहरू नबुझिने जुन त्यो ह्यास गरेको लाइक टेक्स्ट आउँछ, त्यो ह्यास जुन ह्यास आउँछ त्यो ह्यासलाई लगेर चाहिँ उसले त्यहाँ राखिदिन्छ है त। सो यो भनेको सेट पासवर्ड भनेको ह्यासिङ फङ्सन। यो ह्यासिङ फङ्सनले के गर्छ भन्दाखेरि तपाईँले यहाँ हेर्नु एउटा र पासवर्ड दिन्छ त, र भनेको प्लेन पासवर्ड प्लेन टेक्स्ट है त, जुन भनेको हाम्रो कहाँ आएको छ भन्दाखेरि माथि यो पासवर्ड भन्नेमा आएर बसेको छ, त्यो दिउँ है त यहाँनिर। सो उसले के गर्छ, त्यसलाई ह्यास गर्छ, त्यसलाई ह्यास गरेपछि जुन आउटपुट आउँछ नबुझिने त्यसलाई उसले त्यो पासवर्ड भन्ने कोलममा लगेर सेट गर्छ क्या अटोमेटिक, हामीले भनिरहनु पर्दैन है त। जस्ट के गर्नु पर्यो लास्टमा भन्दाखेरि यो कुरा पर्सिस्ट गर्दैन पर्मानेन्टली, यसलाई के गर्नु पर्यो, सेभ पनि गर्नु पर्यो है त। यसरी लास्टमा तपाईँले सेभ गर्नुपर्छ। तपाईँले युजरमा कुनै केही कुरा खेलाइरहनु भएको छ भने यसरी डट लगाएर चाहिँ त्यो भ्यारिएबलमा तपाईँले यसलाई टोटली पर्मानेन्टली यहाँ छाप्न स्टोर गर्न मन छ भने है सेभ गर्नु पर्यो त लास्टमा। अब के गरौँ भन्दाखेरि अब फेरि हामी ट्राई गरौँ है त रेजिस्टर गर्न। अब चाहिँ हाम्रो पासवर्ड कसरी बस्छ हेरौँ है त। जस्तो यहाँनिर गएँ म रेजिस्टर पेजमा, फेरि मैले के गर्छु भन्दाखेरि के हो हामीले पासवर्ड पनि मैले हो हाने है त। अब तपाईँले पासवर्डमा के हो, मेरो हो भन्ने आएन क्या, एउटा केही नबुझिने भाषा आयो। यसलाई हामीले ह्यास पनि भन्न मिल्यो, नभए साइफर टेक्स्ट पनि भन्न मिल्यो। जसको चाहिँ के हो, नबुझिने भाषा हो। या उसले के गर्यो भन्दाखेरि मेरो जुन प्लेन पासवर्ड हो भन्ने हालेको थियो उसले त्यसलाई चाहिँ नबुझिने भाषामा लग्यो। कसको थ्रुबाट लग्यो भन्दाखेरि यो ह्यास फङ्सनको थ्रुबाट लग्यो क्या उसले। यो ह्यास फङ्सन भनेको चाहिँ कुन हो, सेट पासवर्ड भन्ने यो फङ्सन हो, यो मेथड हो है त। सो यसरी चाहिँ हामीलाई जस्ट यति मात्रै गर्दा भयो है त। यसरी चाहिँ अब हाम्रो के भयो, कसैले यो एसेस पाए तापनि यो टेबल उसले पासवर्ड चाहिँ पढ्न पाएन क्या है, पासवर्ड के रहेछ भनेर उसले थाहा पाउन पाएन है त। अरू कुरा थाहा पाउला बट पासवर्ड चाहिँ थाहा पाएन है त। अनि ह्यासिङ गरेको छ भनेपछि यसलाई अनह्यास पनि गर्न मिलेन है त। यदि इन्क्रिप्ट गरेको थियो भने त्यसलाई डिक्रिप्ट गर्न मिल्थ्यो कुनै कीबाट, बट एकचोटि यो भएपछि यसलाई फेरि रिभर्स गर्न मिल्दैन है त। एकदम इजी छ त ज्याङ्गोमा। तपाईँले यो कुरा नोड जेएसमा इम्प्लिमेन्टेसन गर्नु पर्दा चाहिँ हामीले बेग्लै एक्सटर्नल प्याकेज बिक्रिप्ट जेएस भन्ने हाल्नु पर्थ्यो, त्यहाँको ह्यास फङ्सन युज गर्नु पर्थ्यो, क्रिएट ह्यास भन्ने थियो त्यहाँ सायद, लाइक ह्यासिङ भन्ने थियो है त, ह्यासिङ भन्ने छ, ह्यास भन्ने छ, त्यो युज गर्नु पर्थ्यो। बट यहाँ चाहिँ हाम्रो त्यस्तो केही पर्दैन, जस्ट ज्याङ्गोले तपाईँलाई दिएको छ त्यही युज गर्दा भइहाल्यो है त। ठिकै छ लागि आज हामीले यति गर्छौँ। भोलि अब नेक्स्ट क्लासमा भनेको चाहिँ हामी के हेर्नुपर्छ भन्दाखेरि चाहिँ इमेजहरूलाई कसरी ह्यान्डल गर्ने, इमेज पनि कसरी गर्ने त्यो हेर्नुपर्छ। नेक्स्ट भनेको रिड अपरेसन कसरी गर्ने त, लाइक टेबलमा इन्सर्ट गर्न हामीलाई आयो, अब टेबलबाट कसरी तानेर चाहिँ यहाँनिर देखाउने हाम्रो त्यो डेटाहरू त्यो पनि हेर्नुपर्छ है त। र ठिकै छ, लाइक आज हामी यति नै गरौँ होला। यता पानी पनि परिरहेछ लास्टै। सबैलाई गुड नाइट, टेक केयर। म रेकर्डिङ अपलोड गरिदिइहाल्छु है त।